Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
अस्ति हाम्रो धमलाजीको प्रोग्राममा एकजना अस्ट्रेलियाको अध्यक्ष के संस्थाको अध्यक्ष आयो, हरेक नेपालीले अस्ट्रेलियामा 50 लाख कमाउँछ भनिदियो है। त्यहाँ म अगाडि भए एक झापु हान्थेँ कि त्यो अध्यक्षलाई म के भन्छ। सलिनाको अस्ति 3-4 महिनाको सिटिजन आयो हेर्नुहोस्, त्यहाँ सिटिजन सेरोमनीमा म पनि गएँ।
आहा आहा गएँ। ओके।
त्यहाँ गएपछि चट्ट सलिना चाहिँ अब सिटिजन भयो भनेर चट्ट स्टेजमा बोलाएर टोपी सोपी दुनियाँ लाएर त्यहाँ शपथ गर्न लगायो। म भिडियो खिचिरहेको थिएँ कि यसरी टिकट मोबाइलमा भिडियो खिचिरहेको थिएँ। ठ्याक्क त्यो शपथ गर्दाखेरि म कन्फ्युज भएँ, के थाहा छ म हाँस्ने कि रुने भनेर के।
आहा
हाँसु मेरो छोरी अब विदेशी भयो,
विदेशी भयो, नेपाल छोड्यो छोरीले, होइन?
छोड्यो विदेशी भयो, अब मेरो घर आउन नि उसले भिजा लिएर आउनु पर्ने भयो।
कागजी रूपमा पनि नेपाल छोड्यो, आउनु पर्यो। ओके।
म हाँसु भने रोउँ भने यत्रो मेहनत गरेर ऊ सिटिजनको लागि त्यत्रो लडेको त्यो आइरहेको छ उसलाई के।
ओके, तपाईँ आफूले चाहिँ त्यो आफ्नो प्याटर्न फेलियर भयो, अब म त्यो प्याटर्नलाई अगाडि बढाउन सक्दिनँ, दर्शकले मन पराउँदैन भनेर चाहिँ ग्याप गर्नुभएको, सिधा भाषामा भन्नुपर्दा
सिधा भाषामा भन्दा चाहिँ जुन मैले प्याटर्नमा चलचित्र बनाएको थिएँ, जुन सुपर डुपर हिट पनि भइरहेको थियो होइन, हुँदाखेरि जब त्यो 70 दशकमा चेन्ज मलाई आफूलाई के फिल भयो भन्दाखेरि यो चिज अहिले जे चिजहरू आइरहेछ मेरो अहिले सोचमा पुगेन है।
भएको थियो। एउटा फिल्म राम्रो बनाइरहेको छु भनिरहेको अवस्थामा सोभित बस्नेत एउटा ब्रान्ड त आयो नि, त्यो सोभित बस्नेत भन्ने ब्रान्ड त्यो पिआरको लागि बाधक होला कि नहोला?
हजुर नहोला
सोभित बस्नेतमाथिको क्रिएटिभिटीको कुरा आयो नि त। फेरि चोरेको फिल्म चाहिँ सुपरहिट हुने, आफूले बनाएको चाहिँ फ्लप हुने भनेपछि त तपाईँ त कपी पेस्ट डाइरेक्टर हुनुभयो नि त फेरि।
होइन यस्तो भयो त्यति बेला त्यो कुनै कथा मैले इन्सपायर हुँदाखेरि पनि त्यसलाई पनि त आफ्नो तरिकाले त राम्रै बनायो नि।
ओके, तपाईँलाई फिल्मको प्रमोसन पिआरको भन्दाखेरि पनि लफडाको क्वेसन बढी सोधिराखिएको छ कि, भनेको तपाईँ अहिले पनि लफडेबाजी टाइपको भइदिनु भयो क्या, कहिले जयजीसँग सम्बन्ध, घर परिवारको सम्बन्ध, यो चाहिँ किन सोभितजी?
हजुर
नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राजश्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म राजश्रेष्ठ आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने नेपाली चलचित्र उद्योगमा एकपछि अर्को चलचित्र बनाइरहने मेकर हुनुहुन्छ र उहाँले निर्देशन गर्नुभएको चलचित्र आगामी 26 गतेबाट रिलिज हुँदैछ। यति भनिसकेपछि कतिपय दर्शकले आजको मेरो गेस्ट चिनिसक्नुभयो होला, कतिपयले कन्फ्युज भइराख्नु भएको होला र अरू कुरा भन्नुपर्दा उहाँ व्यक्तिगत जीवनको कारणले गर्दा, उहाँले दिएको अन्तर्वार्ताको कारणले गर्दाखेरि पनि चर्चामा आउनुहुन्छ, बेला बेलामा कन्ट्रोभर्सी पर्नुहुन्छ, स्क्यान्डलमा पर्नुहुन्छ, उहाँले बोलेको कुरै न्युज बनिरहेको हुन्छ। अर्को भनेको मैले अघि पनि भने चलचित्र उद्योगका सफल मेकर मध्येका एक, अझ मैले चाहिँ उहाँलाई भन्दाखेरि नेपाली चलचित्र उद्योगलाई चलायमान बनाउने मेकरहरू मध्येका एक हुनुहुन्छ। किनभनेदेखि जति जति बेला चलचित्र क्षेत्रमा अलिकति प्रब्लमहरू आउँछ, प्रोडक्सन हिसाबले फिल्म नबनिरहेको अवस्था हुन्छ, त्यो बेलामा ल म बनाउँछु, मलाई साथ दिनुहोस् भनेर गइराख्नु भएको हुन्छ। जति बेला निर्माताहरू फिल्म रिलिज गर्न डराउँछन्, के गर्ने होला, कहिले कोभिड, कहिले के कहिले के डराइरहेको हुन्छ, त्यो बेला ल ठिक छ मेरो फिल्म म रिलिज गर्छु भनेर एक किसिमले रिस्क पनि लिने र चलायमान बनाउने मेकर मेरो साथमा हुनुहुन्छ। फिल्मको नामको कुरा गऱ्यौँ भने पिआर, यो मङ्सिर 26 गतेबाट रिलिज हुँदैछ। अब चिन्नुभयो, मेरो साथमा हुनुहुन्छ अहिलेका चर्चित मेकर भनौँ सोभित बस्नेत। सोभितजी स्वागत छ यहाँलाई।
धन्यवाद राजजी र कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते। म सोभित बस्नेतको नयाँ नौलो यो पिआर छ, पिआर फिल्मको लागि दौडधुप छ।
नयाँ नौलो के हुँदैछ है?
अब मङ्सिर 26 गते शुक्रबारबाट यो डिसेम्बर 12बाट वर्ल्ड वाइड लाग्दैछ।
ओके, आहा
यसैको लागि चाहिँ अब दौडधुप भइरहेछ। अब एक्लो भएर अझ बढी खट्नु परिरहेछ।
आहा,
अब सलोन भइदिए भए अझ सजिलो हुन्थ्यो। ऊ पनि अहिले बाहिर युके छ सुटिङको लागि होइन।
हो हो, बाहिर छ। आहा, पिआरको लागि दौडिराख्नु भएको छ, तपाईँको र मेरो पिआर चाहिँ अलिक बिग्रेछ है।
छैन छैन हो भयो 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 एक वर्ष जति
कति 1-1.5 वर्ष भएन हाम्रो भेट नभए, कति भयो? किन बेला बेला हाम्रो भेट चाहिँ भइरहेको थियो, सायद देखादेख भएकै योभन्दा अगाडिको मुभी जयजी र तपाईँ आउनु भएको थियो, त्यो बेला पछि भेट भएको छैन।
हो, त्यही हो। छैन किनभने म यो बिचमा फेरि यो तपाईँको एक वर्ष चाहिँ 9 महिना जस्तो त अस्ट्रेलिया नै बसेँ, बिचमा अलिअलि मात्र आएँ र यही पिआरको अलिकति सुटको लागि मात्रै आएँ होइन, नत्र उतै भएँ, त्यसले गर्दा पनि हो राजजी।
अस्ट्रेलिया जानुभयो। ओके ओके, त्यो पनि हो है। यो 9 महिना अस्ट्रेलियाको बसाइको उपलब्धि भनेको हामीले पिआर हेर्न पायौँ नि त होइन?
पिआर फिल्म भन्नु पर्यो।
ओके, अपडेट के छ सोभितजी पिआरको अहिलेको अपडेट, लेटेस्ट अपडेट के छ?
राम्रै छ किनभने अब देशव्यापी रूपमा लाग्दैछ।
ओके,
देशभरिका जति पनि हल छ सबैजनाले सो दिनु भएको छ।
आहा
अब खोलाउन बाँकी छ, कमिङ सुन सबले हाल्नु भएको छ, यसले दियो यसले दिएन भन्ने भएको छैन, सबले दिनुभएको छ।
आहा आहा
खालि मैले हल्ला एउटा रिक्वेस्ट के गरेको छु भन्दा मलाई धेरै होइन, लिमिटेड सो दिनुहोस् र म सकेँ भने त्यसलाई बढाउँछु, होइन भने घटाउँछु, मलाई धेरै चाहिएको छैन, लिमिटेड दिनुहोस् तर सही टाइममा दिनुहोस् भनेको छु।
आहा ओके।
सबजनाले हामी तपाईँलाई सक्दो सपोर्ट गर्छु भन्नुभएको छ। मङ्सिर 26लाई चलचित्र पिआरको तयारीमा लागिरहेछ।
अब त आइसक्यो होइन, अब यो फ्राइडेबाटै आइसक्यो होइन।
आइसक्यो, अब आइसक्यो, हो आइसक्यो,
सोभित बस्नेत इन्भल्भ भएका फिल्महरूमा आफू निर्माताको रूपमा पनि हुनुहुन्थ्यो होइन, यदा कदा निर्माताको रूपमा पनि प्रस्तुत गर्नुहुन्थ्यो, आफूलाई लगानी गरेर कसरी हुन्छ होइन।
हो हो
अब यो फिल्ममा चाहिँ मैले थाहा पाएसम्म निर्देशकको रूपमा मात्रै हुनुहुन्छ, यो कारण के हो सोभितजी?
हो हो। होइन, निर्देशक रूपमा त म पहिला निर्देशक मात्र भएर पनि धेरै फिल्म गरेको छु होइन।
गर्नुभएको छ, तर पनि पछिल्लो समयमा आउँदाखेरि होइन निर्माताको रूपमा पनि धेरै आउनुभयो र अरूसँग एसोसिएट भएर काम गर्दाखेरि पनि निर्माताको रूपमा पनि तपाईँ मिल्नु भएको जस्तो लाग्छ कि मलाई।
पछिल्लो समयमा चाहिँ यस्तो भयो राज्य, मैले एज अ निर्देशन नगरेको चाहिँ अहिले लगभग 8-9 वर्ष भएछ।
हजुर भयो, ओके।
बिचमा एज अ निर्माता मात्र मैले काम गरेँ होइन, फिल्महरू आयो होइन।
आहा आहा
जस्तो 70को दशक सुरुवात भएपछि एउटा के भएको थियो भन्दा त्योभन्दा अगाडि सोभित बस्नेतको फिल्म भन्न साथै कस्तो थियो भन्दा म फेरि प्रष्ट बोल्ने मान्छे, मलाई घुमाउन आउँदैन होइन।
आहा सही हो सही हो, आहा
सोभित बस्नेत भन्न साथै त्यहाँ करिश्मा मानन्दरको बलात्कार हुन्छ, राजेश हमाल मुक्का बोकेर आउँछ, अथवा रेजिना उप्रेतीको बलात्कार हुन्छ, निखिल उप्रेती पानीमा दौडेर आउँछ, अथवा रेखा थापा टुजिङले उडेर मात्र किक हानेर बस्छ।
आहा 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 आहा
यस्तो टाइपको मेरो आफ्नो प्याटर्न थियो हेर्नुहोस् होइन।
आहा
र यो 50-60को दशकमा एकदम चल्यो पनि, मेरा फिल्महरू सिल्भर जुब्ली पनि मनाउन थाले।
सफल भएको प्याटर्न हो, थियो थियो थियो।
जब 70को दशक सुरु भएपछि फिल्मको प्याटर्न अलिकति चेन्ज भयो, यो तपाईँको होस्टेलबाट, लुटबाट, चपली हाइटबाट अलिकति चेन्ज भयो।
आहा
चेन्ज भएपछि मलाई कस्तो भने मैले जे चिज बनाएको छु, म आफूलाई फेरि विचार एकदम गर्ने मान्छे होइन, मैले जे बनाएको छु यो अहिलेको समयको लागि होइन रहेछ।
ओके, आहा
अब मेरो मैले बनाउने एज अ निर्देशक बनाउने फिल्मको समय चाहिँ सिद्धियो, अब नयाँ चिज आउन थाल्यो भनेर अब म डाइरेक्सन गर्दैन, प्रोडक्सनमा मात्र लाग्छु, किनभने फिल्म लाइनबाट म टाढा जान सक्दिनँ, मेरो अरू जाने पनि छैन मैले होइन भने चाहिँ म प्रोडक्सनमा लागेँ।
होइन रहेछ, ओके, आहा आहा आहा
प्रोडक्सनमा लागेर चाहिँ अरू अरू डाइरेक्टर लिएर फिल्म बनाउन थालेँ र नयाँ नयाँ सब्जेक्टहरू पनि लिएँ।
थाले, आहा
तर जति फिल्म बनाएँ म एज अ प्रड्युसर भएर जति डाइरेक्टर लिएँ, पछि सुटिङ सकेपछि आउँदाखेरि है यो चिज त म भए त अझै यसलाई यसरी गर्न सक्थेँ होला, किन दिमागमा त हुन्छ नि त्यत्रो मैले 40औँ 35औँ फिल्म त बनाइसकेको छु नि त, अनि यो चिज त मैले भए अझै न्याय गर्थेँ कि, अथवा मैले भए यस्तो गर्थेँ कि।
म सक्छु, आहा बनाइसकेको छु, ओके,
जस्तो मेरो एउटा सुटिङमा जय हो भन्ने फिल्म सुटिङमा चाहिँ एकचोटि केकीजी, अर्पणजी, माउसेजी, निशाजी हामी सबै बसिरहेको थियौँ जमसममा। त्यहाँ कति चिजहरू मैले आइडिया यस्तो गरौँ यस्तो गरौँ भन्दाखेरि उहाँहरू त अब अहिले प्रख्यात अहिलेको भनौँ न नयाँ जेनेरेसनमा त एकदम राम्रा कलाकारहरू, उहाँहरूले के भन्नुभयो भने सोभित दाई तपाईँले डाइरेक्सन चाहिँ किन नगरेको, तपाईँको त झन् दामी दामी कन्सेप्ट निकाल्नु हुँदो रहेछ त, किन नगरे भन्दाखेरि तिमीहरू जस्तो नयाँ पुस्ताले नपत्याएर भनिदिन्थेँ कि म के, किनभने अहिलेको नयाँ पुस्तालाई चाहिँ सोभित बस्नेत, दयाराम दाहाल त्यति बेला भनौँ न, अहिले चाहिँ होइन, त्यो अहिले चाहिँ होइन, त्यो अलि अगाडि समयमा त 8-9 वर्ष अगाडि चाहिँ दयाराम दाहाल, सोभित बस्नेत, ज्ञानेन्द्र देउजा यिनीहरू भनेपछि चाहिँ यिनीहरू पुरानो सोचको डाइरेक्टर भन्ने सिस्टम भइसकेको थियो।
आहा ओके, त्यति बेलाकाहरू, आहा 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 आहा
अनि मैले यसरी भन्दा हे दाइ त्यस्तो नि कहाँ हुन्छ, उहाँहरू सबले केकीजी, मौसीजी, निशाजी, हाम्रो अर्पणजीले कहाँ त्यस्तो हुन्छ दाइ तपाईँको यस्तो आइडियाहरू भन्दा।
ओके
अनि पछि दुई चारवटा फिल्ममा पछि रङ्गी बन्यो भन्दा म भए त यस्तो गर्थेँ भन्ने भइरहेको थियो। त्यही क्रममा चाहिँ हाम्रो साथी हुनुहुन्छ अस्ट्रेलिया, मेरो एकदम मिल्ने साथी हाम्रो रन्जितजी, सन्तोषजी, सन्तोष तिवारी, रन्जित शाह होइन, उहाँहरूले चाहिँ सोभित एउटा यहीँकै विषयवस्तुमा फिल्म बनाउन पिआर सम्बन्धी त्यो चिज चाहिँ मलाई दिमागमा आएको थियो सलिना मार्फत, सलिनाको चिजहरू देखेर यस्तो बनाऊ यो गरौँ, यहाँको जुन लाइफ छ नेपालीहरूको विदेशी लाइफ भन्दाखेरि यस्तो राम्रो सब्जेक्ट मलाई दिमागमा आएको थियो।
ओके बनाम, ओके, आहा आहा
उहाँहरूले भनेपछि ल म यसलाई बनाउँछु, किनभने म आफै प्रड्युसर निर्माता भएको भए यो पिआर बनाउन सक्ने थिइनँ होला, किन भन्दा अस्ट्रेलियामा जुन सुटिङ गर्न जुन कस्ट लाग्छ, जुन खर्च लाग्छ त्यो म सक्दिनँ।
थिएन होला, सक्दिनँ, ओके
अनि त्यसमाथि यो फिल्ममा नयाँ आर्टिस्ट लिन पर्ने त्यो धेरै चिजले गर्दाखेरि होइन। अनि तपाईँहरू गर्नु चाहिँ गर्ने भनेपछि ल भनेर फेरि अबको स्टाइलमा पहिला मैले मेरो फिल्म बनाउँथेँ, पिआर चाहिँ मैले यसपालि हाम्रो फिल्म बनाएको छु।
ओके।
मैले
यो कति वर्षको ग्याप पछिको एज अ निर्देशक?
मेरो लगभग 8-9 वर्षको ग्यापपछि बनाएँ।
8-9 वर्षपछि। तपाईँले जति 8-9 वर्ष ग्याप गर्नुभयो नि त्यति बेला चाहिँ तपाईँले अघि भन्दा पनि तिमीहरूले मलाई पत्याएन त्यही भएर म आइनँ भनेर मजाकमा पनि भन्नुभयो होला, अथवा रियालिटी पनि त्यो थियो कि, अथवा तपाईँ आफूले चाहिँ त्यो आफ्नो प्याटर्न फेलियर भयो अब म त्यो प्याटर्नलाई अगाडि बढाउन सक्दिनँ, दर्शकले मन पराउँदैन भनेर चाहिँ ग्याप गर्नुभएको, सिधा भाषामा भन्नुपर्दा
सिधा भाषामा भन्दा चाहिँ जुन मैले प्याटर्नमा चलचित्र बनाएको थिएँ जुन सुपर डुपर हिट पनि भइरहेको थियो होइन, हुँदाखेरि जब त्यो 70 दशकमा चेन्ज मलाई आफूलाई के फिल भयो भन्दाखेरि यो चिज अहिले जे चिजहरू आइरहेछ मेरो अहिले सोचमा पुगेन है, मैले जुन चिज बनाउँथेँ यो मलाई म्याच भएन भनेपछि म आफै ब्याक हटेको एज अ डाइरेक्टर चाहिँ।
भएको थियो, भएको थियो। ओके, यसरी सोच्नु न, तपाईँ आफूले आफूलाई फेलियर सम्झिनुभयो, त्यो प्याटर्न अब म लान्न भनेर सोच्नुभयो, ओके
फेलियर सम्झेको होइन, अहिले म यो चिजमा सक्षम भइनँ है, जुन दिन सक्षम हुन्छु फेरि अगाडि बढ्छु।
भएन, ओके फेरि
जुन चिज आयो भनेपछि म आफै ब्याक हटेको। म चाहिँ कस्तो भने जे गर्दा नि मै ठिक म भन्दिनँ, म बेठिक छु भने म आफै बेठिक छु भन्छु कि म आफैलाई, म आफ्नो चिज आफै रियलाइज गर्न पनि सक्छु।
ओके ओके तपाईँलाई के कुरा चाहिँ महसुस गरेर त होइन सोभित बस्नेतले फेरि गर्न सक्छ भनेर चाहिँ तपाईँ पिआरमा हात हाल्नुभयो? वही तपाईँको साथी सन्तोष सरले भनेरै हो अथवा अहिलेको प्याटर्नमा जानको लागि तपाईँले इम्प्रोभाइज गर्नुभयो अथवा यो फिल्म पनि सोभित बस्नेत प्याटर्नको हो?
होइन होइन होइन, अहिलेको जुन तरिकाले दर्शकहरूले मन पराउँछ त्यसमा ढल्नको लागि जुन बिचमा अरू केही फिल्म बनाउँदा त्यहाँबाट ए अब म ठिक हुँदै गएको छु है, मैले जसलाई विश्वास गरेको थिएँ त्योभन्दा त मै राम्रो गर्न सक्छु कि क्या भन्ने मलाई फिल भयो।
गर्न सक्छु, ओके
अनि त्यसपछि आएर यो बिचमा मैले अरू एक एज अ एक्टर पनि धेरै फिल्महरू काम पनि गरेँ, चाहे हेमराज विशीसँग होस्, चाहे सुदर्शन थापासँग होस्, धेरै डाइरेक्टरहरूसँग मैले एउटा एज अ एक्टर भएर नि काम गरेँ।
काम गरेँ,
गरेपछि ए फिल्म मेकिङ मलाई थाहा छ, 35औँवटा फिल्म बनाइसकेँ भनेपछि यो चिजहरू त मलाई त्यो बुझ्नलाई ठुलो कुरै भएन, किनभने जिरोबाट मलाई सुरु गर्नुपर्ने थिएन।
ओके ओके
भनेपछि अब म ठिक छु, अब म सक्षम छु, फेरि म अबको अनुसार जान सक्छु है भन्ने भएपछि त्यसमा मेरो रञ्जित शाह, सन्तोष तिवारीले साथ दिएपछि ल भनेर अगाडि बढेँ म चाहिँ।
ओके ओके।
नि
अब तपाईँको फिल्म पिआर आउँदैछ होइन, सबभन्दा पहिला त दर्शकले पिआरलाई कस्तो रेस्पोन्स दिनुहुन्छ, दर्शकले के फिडब्याक दिनुहुन्छ भन्ने कुरा त 26 गतेपछि थाहा हुन्छ होइन। त्योभन्दा अगाडि नै हलमा जानको लागि पनि हलवालाले पनि रेस्पोन्स दिनुपर्ने अवस्था के।
हो।
विगतमा केही चलचित्रको कुरा गर्ने हो भने पुराना मेकरले बनाएको चलचित्रलाई होइन, अहिले जुन मल्टिप्लेक्स भनौँ न होइन, त्यो मल्टिप्लेक्स हल सञ्चालकहरूले चाहिँ सोहरू नदिने, दियो भने पनि अफ टाइममा दिने भइरहेको अवस्था छ। पिआरको अवस्था के छ?
यसमा अब दुईवटा क्वेसन आयो तपाईँको। पहिलो कुरो पुरानो, अहिले कस्तो हुन थालेको छ नि हो, अघि मैले के भने नि 70को दशक सुरु हुँदाखेरि यो पुरानो प्याटर्नको डाइरेक्टर यो नयाँ प्याटर्नको भन्ने छुटेको थियो।
त्यो छुट्यो, तर मेरो भनाइ ओके
अहिले आएर अहिले एकछिन यसमा आउँछु, अहिले आएर के हुन थाल्यो भने पुराना प्याटर्नले जुन नेपालीपनको चलचित्र बनाउँथ्यो नि अब त त्यो पो चल्दो रहेछ भन्ने प्रुफ भयो नि त।
चल्दो रहेछ,
यहाँ अहिले ज्ञानेन्द्र ओझाको फिल्म चल्न थाले, अथवा दिपकराज गिरीको फिल्म चल्न थाले होइन, अथवा स्टारहरू नहेरेर निरसा लिड क्यारेक्टर भएको फिल्म चल्न थाले होइन, करोडौँ कमायो।
करोडौँ कमायो,
यस्तो यस्तो भन्नाले उही पुरानो प्याटर्नको तर नेपालीपन भएको फिल्म चल्न थाले, जसले गर्दा ठुला ठुला हिन्दी फिल्म अब विदेशी फिल्महरू नेपाल ल्याउन डराउन थाले वितरकहरू चाहिँ।
ओके।
भनेपछि अहिले आएर क्लियर कुरा के भयो भन्दा पुरानोको नयाँको त्यो फरक होइन, फिल्म राम्रो कि
तर कतिपय अवस्थामा चाहिँ हलवालामा त्यो प्रब्लम अहिले पनि छ नि?
एकछिन एकछिन होइन, अझ अहिले चाहिँ छैन जस्तो लाग्छ।
छैन, अहिले छैन? ए ओके
अहिले चाहिँ मान्छे मैले के देखाएको छु भन्दा हलवालामा अस्ति अलिकति 2-4 वर्ष अगाडिसम्म थियो ए पुरानो प्याटर्न, यो त पुरानो डाइरेक्टरको, तपाईँ ज्ञानेन्द्र ओझाले झिङ्गे दाउ ल्याउँदाखेरि हलमा सोधेको थिएन सुरुमा होइन।
थियो है, हलमा नदिने हो त, हो त,
यस्ता धेरै चिजहरू उदाहरण छ। तर परानलाई सोधेको थिएन, निरसा हिरो भनेको छ, सारङ्गीलाई सोधेको थिएन कहाँ ऊ भनेर भनिरहेको छ भन्नु खोजेँ। तर अहिले आएर चाहिँ अब फिल्म कन्टेन्ट हेर्ने भन्न थाल्यो पहिलो कुरो। दोस्रो कुरो पिआरको कुरा आउँदाखेरि राजी म नढाँटी भन्छु, सुरुमा मैले यो फिल्म जब सुरु गरेँ अस्ट्रेलियामा सुटिङ गरेँ, जुन आर्टिस्ट राखेँ म यसमा हलमा रेगुलर यसरी बक्स अफिसमा लाउँछु भन्ने मेरो प्लानै थिएन। हेर्नुहोस् सत्य कुरो भन्दाखेरि नयाँ आर्टिस्ट लिएर म अस्ट्रेलियामा सुटिङ गर्छु, मेरो प्लान के थियो भन्दाखेरि 2-4वटा सो देखाउँछु, त्यसपछि सिधै म ओटिटीमा फिल्म हाल्छु भन्ने मेरो प्लान थियो।
थिएन, ओके ओके,
र ओटिटीका सञ्चालकहरूसँग मेरो कुरा भयो, म यसरी पब्लिसिटी गर्छु, म मेरो फिल्म सिधै ओटिटीमा हाल्छु है। अनि उहाँहरूले किन भन्ने कुरा गर्दाखेरि पनि आयो निर्माताहरूको सबै, किन भन्दाखेरि एक त मैले डाइरेक्सन गरेको छु धेरै पछि, जुन मेरो प्याटर्नभन्दा अलग, म पहिला जसरी बनाउँथेँ त्योभन्दा अलग फिल्म बनाएको छु, यसमा नाम छ सोभित बस्नेत, मान्छेले त सोभित बस्नेत हेर्छ, यो पुरानो प्याटर्न हो कि भन्ने क्वेसन मार्क आउँछ एउटा। दोस्रो कुरो सबै मैले यसमा नयाँ आर्टिस्ट लिएको छु जसलाई कसैले पनि चिन्दैन, त्यसले गर्दा फिल्म राम्रो बनाएको छ मलाई थाहा छ, राम्रो हुन्छ मलाई थाहा छ, जुन चिज मलाई कन्सेप्ट त भइसकेको छ नि त।
चिन्दैन,
यसले गर्दा जति राम्रो भयो नि यहाँ चाहिँ पहिलो कुरो नाम र कलाकार र डाइरेक्टर हेर्न साथ मान्छे पन्छिन्छ। त्यसले गर्दा यसरी प्रचार गर्छु कि म ओटिटीमा यो फिल्म हाल्छु, त्यहाँबाट म यस्तो रिभ्यू लिएर आउँछु कि ए सोभित बस्नेतले त ओटिटीमा हालेर त्यो फिल्म त कस्तो बनाएको भनेर यसपछिको मैले फिल्म गर्दाखेरि सबले पत्याउने बनाउँछु भनेर मैले बाटो खोल्नलाई पिआर बनाएको थिएँ।
ओके,
हेर्नुहोस् सत्य कुरा भन्दा त्यसपछि जब कम्प्लिट भयो फिल्म गजब छ मलाई थाहा छ। अब अस्ट्रेलियामा सुट भएर दुईवटा सो चाहिँ एउटा स्पेसल गरौँ, त्यसपछि म पुरा प्रचारमा लगाएर ओटिटीमा जान्छु भन्ने मेरो प्लान थियो। ओटिटी सञ्चालकहरूसँग मेरो मिटिङ पनि भइसकेको थियो। अस्ट्रेलियामा दुईवटा सो मैले जब सुरुवातमा देखाउने भनेको त्यहाँ त्यो सोकोबाट चाहिँ त्यो त्यहाँ हर्सफिल्ड भन्ने ठाउँमा इभेन्ट सिनेमामा 350 सिटको क्षमताको हल छ, त्यहाँभित्र लगभग तपाईँ 8वटा हल छ। सुरुमा मैले देखाउने भन्दा त्यहाँ यसरी डिमान्ड बन्न थाल्यो कि पहिलो दिन सो देखाउँदा मैले 4वटा हलमा देखाउनु पर्यो।
त्यो 4वटा प्याक भएपछि यसरी मन परायो, फेरि भोलिपल्ट बरुट भन्ने ठाउँमा बुक गर्नु पऱ्यो। त्यसपछि कस्तो हुन थाल्यो नि, यो फिल्मलाई अहिलेको जेनेरेसन र त्यहाँका युवाहरू यसरी आएर हेरे कि लगातार मैले 28वटा सो चाहिँ तपाईँको सिडनी, मेलबर्न, ब्रिजबेन, न्युक्यासल सब गरेर देखाउनु पऱ्यो होइन।
गर्नु पर्यो।
अझ क्यानबेरा तपाईँको पर्थमा त मैले नभ्याएर दसैँ आयो भनेर बन्द गरेँ। मतलब यसरी रेस्पोन्स आयो कि ओहो दाइ, हरेकको कुरा के भन्दा दाइ हामी सोभित बस्नेत भनेर हेर्न आएको थियौँ, तर यो त अरू चिज बनाउनु भएछ तपाईँले त, एकदम चेन्ज भनेपछि।
ओके
अनि त्यहाँको रिपोर्ट आएपछि मैले यहाँका वितरकसँग कुरा गरेँ, यो त मलाई यस्तो राम्रो रिपोर्ट आयो फिल्मको, सबै हरेकले मन पराएको छ, यसरी सब के गर्ने भन्दाखेरि वितरकले एकचोटि हलमा त कुरा गर्नु पऱ्यो। भोलि म यहाँ अहिले फिल्म लगाउनु भनेको 25-30 लाख रुपियाँ खर्च हो, 40 लाख खर्च हो पब्लिसिटीमा सबै गर्दाखेरि, पोस्टर प्रचार ब्यानर स्यानर सबै गर्दाखेरि भनेपछि म 40 लाख खर्च गर्ला, भोलि हलले चाहिँ सो नदेला। एकचोटि कुरा गर भन्दाखेरि जुन अस्ट्रेलियाको रिपोर्ट त जहाँ पनि आइहाल्छ, फिल्म राम्रो नराम्रो त तुरुन्तै आउँछ नि अहिले त सामाजिक सञ्जालबाट, सबै हलहरूले चाहिँ यो फिल्म हामी लाउँछौँ भन्ने कुरा हेर्नुहोस्, चाहे क्युएफएक्स भन्नुहोस्, बिग भन्नुहोस्, आइएनआई भन्नुहोस्, वान सिनेमा भन्नुहोस्, हरेक केएल टावर, हरेक च्यानल, बिएसआर, हरेक च्यानलले हामी लाउँछौँ भनेपछि ल ओके जाउँ अगाडि बढौँ भनेर त्यसपछि अनि म लागेँ। आज हरेक हलले सो दिनु भएको छ, त्यहाँ के कसो सबले बिर्सेर एउटा पिआर फिल्म चाहिँ सबले रिपोर्ट राम्रो छ भनेर दिनुभयो। र मलाई अस्ट्रेलियाको जुन रिपोर्ट आयो यसले पनि आज म ढुक्क साथ भन्न सक्छु र गर्व साथ भन्न सक्छु मैले चिज बनाएको
ओके, अब तपाईँले राम्रो फिल्म बनाउनु भएको छ होइन, तपाईँको अस्ट्रेलियाबाट फिल्म राम्रो बनाउनु भएको छ, तपाईँले भन्नुभयो हाम्रो पनि बनाउनु भएको छ, फिल्म 26 गते लाग्दैछ र यो अवस्थामा एउटा फिल्म राम्रो बनाइरहेको छु भनिरहेको अवस्थामा सोभित बस्नेत एउटा ब्रान्ड त आयो नि, त्यो सोभित बस्नेत भन्ने ब्रान्ड त्यो पिआरको लागि बाधक होला कि नहोला?
छु र हाम्रो पनि बनाएको छु। हजुर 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 नहोला, किनभने सोभित बस्नेत यसरी ढल्किसकेको छ। मलाई जहाँसम्म लाग्छ मेरो बेलामा जति पनि फिल्महरू बनाउने मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूलाई त्यही जेनेरेसनले चिन्नुहुन्थ्यो। म यसरी आफ्नो तरिकाले आएँ कि अहिलेको जेनेरेसनले म जाँदा नि सोभित बस्नेत भनेर चिनिदिनुहुन्छ।
ओके
र यसका क्लिपहरू जुन एडहरू आयो, टिजर आयो, गीतहरू आयो, हरेकको नजरमा चाहिँ ए यो अलग फिल्म छ है, आखिर फिल्म त फिल्म नै हो, एक्सन कट नै हो, सब्जेक्ट बनाउने हो होला।
ओके
मैले त्यति बेला एउटा त्यही स्टाइलको सब्जेक्ट बनाउनलाई लेखेँ भने अहिलेको जेनेरेसनलाई सब फिल्म लेखाएँ नि त मैले अहिलेको जेनेरेसनलाई जसले जुन तरिकाले बोल्छ लेख्छ त्यो चिजमा मैले पहिलाको घुसाउने कुरो त आएन त्यो लेखिएको चिजमा। र यसमा जति पनि आर्टिस्ट छ उनीहरूलाई अझ म के गरिदिएँ भन्दा जे मैले भन्न खोजेको डायलग छ, डायलग्सहरू उहाँलाई दिन्थेँ, यसलाई मिलाएर आफ्नो स्टाइलले बोल्नुहोस् पनि भन्थेँ, मैले कहिले पनि म हाबिदिनँ।
ओके
र त्यसपछि फिल्म सकेपछि अझ मैले एउटा ट्रायल सो राखेँ सिटी स्क्वायरमा, हामी 50-60 जना हेरेका थियौँ, त्यहाँनिर सलोन आएर फेरि सर हेरेपछि 25% त यो हटाउनुपर्छ, यो हटाउनुपर्छ, यो रेसुट भन्न थाल्यो फेरि। र फिल्म लाइनका दिग्गज अहिलेका दुई चारजना मान्छेलाई पनि बोलाएको थिएँ मैले, फेरि 25% रिसुट गरेँ। सलोनहरू बसेर ब्याकग्राउन्ड म्युजिक पुरै चेन्ज। भन्नु चाहिँ यो तरिकाले अहिलेका मान्छेहरू पनि राखेर मेरा सोच होला, तर उनीहरूको सल्लाह सुझावले चाहिँ अगाडि बढी। पिआर
ओके। अब एकातिर पिआरको रेस्पोन्स राम्रो छ होइन, तपाईँले अहिले मलाई पनि कन्भिन्स के गरिराख्नु भएको छ भने ए सोभितले राम्रै फिल्म बनाएछ कि भन्ने खालका कुरा पनि मलाई पनि त्यो फिल भइसक्यो, ए सोभितजीले चेन्ज भएछ, राम्रो बनाउनु भएछ।
मैले अघि कुरा काटेँ,
म यहाँलाई क्वेसन सोध्नु मन लाग्यो होइन, तर तपाईँको ब्याकग्राउन्ड चाहिँ के छ भन्दाखेरि तपाईँलाई के भन्छ भने अब यति हेर्ने दर्शक के भन्छ भने सोभित बस्नेत राष्ट्रिय सल्लाहकार भयङ्कर गफ दिएर आएछ भन्छ, मान्छेले कसरी पत्याउने यो कुरालाई?
यसमा म भन्छु पहिलो कुरो त अघि म आउन साथै क्यामेरा सुरु भन्दा अगाडि तपाईँलाई के भने नि, भोलि मेरो प्रिमियर एकचोटि मिलाउनु है जसरी पनि भने, त्यो किन भने भन्दा मलाई गर्व भएर कन्फिडेन्स भएर चाहिँ म यो चिज दिएँ।
हो हो हो, confidence confidence, okay okay,
मैले अहिलेसम्म भन्नु नि प्रिमियरको लागि भोलि आउनुहुन्छ आउनुहुन्न थाहा छैन, तर हरेक चलचित्रकर्मीलाई मैले फोन हानिरहेको छु कि एकचोटि हेर्नुहोस् भनेर, किन मैले देखाउन सक्ने फिल्म बनाएको छु।
गरेको छु, ओके, कन्फिडेन्स छ। तर यति हुँदाहुँदै पनि तपाईँको कस्तो भयो भने इमेज चाहिँ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ सोभितजी गफाडी भइरहेछ, राष्ट्रिय सल्लाहकार भयङ्कर गफ दियो, राष्ट्रिय सल्लाह पत्याइदियो भन्ने अवस्था होला, दर्शक आउला कि नआउला भन्ने मेरो जिज्ञासा।
त्यही त यो यस्तो होइन, यस्तो होइन, यस्तो होइन, यसको पनि म जवाफ दिन्छु।
प्लिज।
पहिलो कुरो त सोभित बस्नेतले तपाईँ जहाँ पनि एउटा कुरो तपाईँले इमेजै हेर्नुहोस्, सोभित बस्नेतले बढी बोल्छ तर यो सिधा बोल्ने मान्छे हो है, यो त मेरो इमेज छ नि।
आहा आहा, बढी बोल्छ, सही हो, छ
सोभित बस्नेतले झुट बोल्छ आजसम्म कसैले भनेको छैन, यसले चाहिँ जे देख्छ त्यो बोलिदिइहाल्छ है भने यो त राम्रो हो नि त।
सिधै बोल्छ, सही हो। आहा
सोभित बस्नेत झुट बोल्छ, यसले ढाँट्छ होइन कि यो त जे देखाएको कुरो भन्ने मान्छे है, यो नडराउने मान्छे, यो मेरो लागि राम्रो हो जस्तो लाग्छ होला।
आहा आहा, ओके, आहा
फिल्म बनाउनुभन्दा अगाडि जुन यसका निर्माता हुनुहुन्छ सन्तोष तिवारी, रञ्जित शाह, यिनीहरू एउटा अस्ट्रेलियाको दिग्गज हुन्, यिनीहरू आर्थिक रूपमा र प्रदीप दा, लक्ष्मण सापकोटा, यिनीहरू दिग्गज दिग्गज, उनीहरूलाई यस्तो 10वटा फिल्म बिग्रिँदाखेरि पनि केही पनि फरक पर्दैन।
आहा आहा, ओके, आहा आहा आहा, पर्दैन,
अथवा यो बनाउँदा ल होला रे, कल्पना गरौँ मैले गफ त दिया होला रे, ल बनाउनलाई भन्यो होला अरे।
आहा, आहा आहा आहा
पहिलो कुरो त फेरि म निर्मातालाई आजसम्म कहिले पनि फिल्म बनाएको कहिले पनि नभन्ने मान्छे है, सिधा डुब्छ है।
आहा
म इन्टरभ्यू भनिदिन्छु, हरेक निर्माता 98% डुब्छन्, 1% बराबर हुन्छ, 1%ले कमाउँछ, फिल्म नबनाउने भनिदिने मान्छे म त।
आहा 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 ओके,
हेर्नुहोस् सबैलाई, तपाईँलाई डाइरेक्टरले गफ दिनु सक्छ, पूर्णबहादुर सार्कीले 45 करोड कमायो, छक्का पन्जाले 20 करोड कमायो, आदि त हामी कसो नकमाउला भनेर नकमाउला भनेर डाइरेक्टरले गफ दिनु सक्छ।
सक्छ। ओके, आहा,
नपत्याउनुहोस्, 98% डुब्छ भनिदिन्छु म त सब निर्मातालाई इन्टरभ्यूमा होइन।
डुब्छ। आहा, ओके,
र यसमा ल मैले गफ दिएँ होला अरे, ल कल्पना गरौँ। त्यसपछि आएर जब फिल्म त उहाँहरूले हेर्नुभयो नि, हेर्नु भएपछि उहाँहरू पहिला त नेपाल आउनुभयो यसको त्यो ट्रायल सो हेर्नलाई, नेपाल आउनुभयो, मसँग घुम्नु भएको थियो, धेरै मेरो सामाजिक सञ्जालमा फोटो पनि आएको थिएँ।
ओके, आहा आहा आहा,
हेर्नु भएपछि सर्ट हेर्नु, दाइ हामीले त कल्पना गरेको थिएन यो चिज यस्तो होला, यो त पहिला अस्ट्रेलिया गएर देखाइहाल्नु, किन भन्दा उहाँहरूको मिसेसहरूले चाहिँ तिमीहरूले कहाँ पैसा हालेको छ हेर्नु पऱ्यो नि भन्ने भएर रहेछ।
ओके, आहा, ओके,
अनि त्यसपछि हामीले अस्ट्रेलियामा जुन पहिलो सो देखाएपछि सबैजनाले सोभितजीले त गजबै फिल्म बनाउनु भएछ दाइ, यो फिल्म कस्तो चल्छ हामीलाई थाहा छैन, तपाईँ अर्को काम सुरु गर्नुहोस् त भनेर भन्न थाल्नुभयो कि उहाँहरूले।
ओके, ओके, आहा आहा
भनेपछि सुरुमा ल मैले कल्पना गरौँ गफ दियो होला, तर किन यो फिल्म हेरेपछि अर्को फिल्म बनायो, म अर्को फिल्मको काममा सुरु लागिसकेँ उहाँहरूकै, भनेपछि यो चिजहरू भएको छ।
आहा, ओके, आहा। यसरी बुझौँ न, आज बोलेका कुराहरू सोभितसँग गफ दिएको होइन, रियालिटी हो। त्यो निर्माताहरूले नि विश्वास गरेर अर्को फिल्ममा लगानी गर्नु, यसरी बुझौँ न।
तपाईँलाई थाहा चाहिँ छैन, म सायद तपाईँको प्रोग्राम कहाँ लाग्छ अथवा सज्जनको कहाँको प्रोग्राममा म नराम्रो हुँदा, जस्तो मेरो बद्रीबहादुर फिल्म चल्दाखेरि ए सज्जनजीको प्रोग्राममा बिहान उहाँले 11 बजे इन्टरभ्यू लिन बोलाउनु भयो, म सिधै गएँ, चलेकै दिन शुक्रबार है, दाजु फिल्म कस्तो चलेको छ भनेर सोध्नुभयो कि।
आहा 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 आहा
म कस्तो मान्छे भन्दा फिल्म गजब चल्यो भए आज फिल्म चलेको छ 11 बजे तिमी कहाँ इन्टरभ्यू दिन आउँछु भनेर लगाइदिएँ कि मैले कि। म त्यस्तो टाइपको मान्छे हेर्नुहोस् है। अनि बद्रीबहादुर रिलिजभन्दा अगाडि तपाईँ त भयङ्कर फिल्म प्रचार प्रसार गर्ने मान्छे, दुनियाँ खर्च गर्ने मान्छे, यसपालि किन खर्च नगरे भनेर सोधेँ होइन।
आहा।
आउँदै आउँदै आउँदैन त के को खर्च गर्ने भनिदिने मान्छे म चाहिँ होइन। मलाई चाहिँ मेरो फिल्म, मैले जुन फिल्मलाई बवाल चाहिँ हेर्नुहोस् भन्यो भने भोलि त्यो नराम्रो भयो भने त म त फिल्म
तर यहाँ त बद्रीबहादुरको बेला तपाईँहरू आउँदाखेरि त राम्रोसँग बोल्नु भएको थियो नि त।
होइन। मैले के भनेको थिएँ, एउटा रमाइलो फिल्म हो सबै यो, अरू केही पनि होइन।
आहा, ओके, आहा,
र त्यसमा अहिले पनि हेर्नुहोस्, हामीले जे देखिरहेका छौँ त्यही देखेको चिज देख्नुहुन्छ, नयाँ देख्नुहुन्न पनि भनेको छु मैले होइन।
ओके, त्यही छ। ओके, आहा आहा,
भन्नु खोजेँ म के छ भने जहाँ पनि आएर जस्तो मैले अहिले पिआरको बारेमा जसरी बोलेको छु, भोलि फिल्म चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ 26 गतेपछि, तर जतिले हेर्नुहुन्छ नि, हेर्ने मान्छेले सोभित बस्नेतले त सही बोलेको थियो भनेर अर्कोचोटि पत्याउने भयो नि त,
बोलेको छु। आहा आहा, ओके, ए ओके। अब यो फिल्मले चाहिँ त्यसो भए सोभित बस्नेतलाई फेरि टर्निङ पोइन्ट ल्याइदिन्छ
ल्याउन सक्छ। म चाहिँ के भन्छु नि, भोलि आएर मैले भविष्यको कुरा त कसैले भन्नै सक्दैन। यदि मलाई जुन फिल्म बनाएँ मेरो सुपरहिट हुन्छ भन्ने कन्फिडेन्स र के कन्फर्म भएको भए त, मैले गरेको चिज कन्फर्म भए त म नेपालमा बसेर नबसेर हलिउडमा बस्न सक्थेँ।
भएको भए त त्यही त, त्यही त, त्यो हो नि।
सबै निर्मातालाई आइज मसँग फिल्म बना, मेरो त स्योर हिट भनिदिन्थ्यो होला।
आहा आहा
अब 26 गतेबाट के हुन्छ मलाई थाहा छैन, त्यो पछिको कुरा हो। तर म यही भन्छु, जतिले हेर्नुहुन्छ नि, ए सोभित बस्नेतले जे बोलेको छ, जे पहिलाको सोभित बस्नेत होइन रहेछ, चिज चाहिँ बनाएको रहेछ भन्ने चाहिँ बनाएको छु मैले।
भन्ने चाहिँ प्रुभ भएको छ होइन?
यो चाहिँ भएको छ,
यो फिल्मले सोभित बस्नेतलाई पहिलाको सोभित बस्नेतको इमेजलाई सपारिदिन्छ।
सपार्छ यो 100% फिल्मी इमेजलाई।
ओके, फिल्मी इमेज, अरू इमेज त ठिकै होला होइन? तपाईँ हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। सोभितजी हुनुहुन्छ, अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil, powered by रहेको छ टिकटक। र आज हामीले पिआरको कुरा गरिरहेको छौँ। सोभितजी मेरो साथमा हुनुहुन्छ। पिआरमा के छ त? यो अस्ट्रेलियाभित्रकै सङ्घर्षकै कथाहरू।
यो यस्तो छ राजी, सुरुवातमा मेरो छोरी सलिना विदेश गयो कि, जान साथ मैले के भन्थेँ थाहा छ, गएको 1-1.5 महिनापछि कि अब विदेश गएको, अस्ट्रेलिया गएको, त्यहाँ त भनौँ न महिनाको 4 लाख र 5 लाख कमाउँछ, 6 लाख कमाउँछ भन्ने सुनेको होइन।
आहा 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 आहा
ल यति पैसा चाहियो पठा त भन्थेँ कि सलिनालाई कि, उसले पठाउँथ्यो।
आहा
अनि मोबाइल नयाँ आयो, ए नयाँ मोबाइल आएछ पठा त भन्थेँ, उसले पठाउँथ्यो।
आहा पठाउँथ्यो,
ए मलाई ब्रासलेट मलाई लाउनु मन लाग्यो, पहिला तिमीहरूलाई हुर्काउँदाखेरि केही पनि गर्न पाएन, पठा त भन्थेँ, उसले पठाउँथ्यो उसले होइन।
पठा, ओके, पठाउँथ्यो। आहा,
अनि त्यसपछि उसको ग्रेजुएसन हुँदाखेरि हामी जानुपर्ने भयो, म र मेरो मिसेस।
जानु पर्यो। आहा आहा,
जब गयौँ, जाँदाखेरि त्यहाँ गएपछि मैले बुझेँ सलिना चाहिँ दुईवटा सिफ्टमा काम गर्दो रहेछ, एउटा केएफसीमा एउटा के दोकानमा काम गर्दो रहेछ।
ओके, आहा, ओके, आहा,
उसलाई हरेक 3 महिनामा चाहिँ 5,000 6,000 डलर चाहिँ कलेजको फी तिर्न पर्ने रहेछ।
तिर्नुपर्छ। ओके,
अनि मैले दिमागमा के ल्याएको थिएँ भन्दा यसले महिनाको 5-6 लाख नेपाली कमाउँछ भनेपछि के सोचिनछु भने 5 लाख कमाउँदो रहेछ, 4-4.5 लाख त यसको त खर्च हुँदो रहेछ। त्यहाँ 5 लाख कमाउँछ त एक हप्ताको घर भाडै उसले 25,000 तिर्दो रहेछ नेपाली।
खर्च हुँदो रहेछ त।
त्यो चाहिँ सोचिन छु कि मैले।
ओके,
भनेपछि मलाई के लाग्यो, यो त हरेक नेपालमा भएको आफन्तको सोचै यही हो। विदेशमा गएपछि त्यहाँ रुखै रुख छ, सबमा पैसा फल्याएको छ, टिपेर पठाउनु पर्यो।
टिपेर ल्याउने, सही कुरा।
साथीभाइ दियो, ए आइफोन पठान, यो पठाएर त यार मालामाल। यो चिज हामीले देखेको, यो किन कथा बन्दैन भन्ने भयो कि।
ओके,
त्यसपछि विदेशमा जति पनि नेपाली छ उनीहरूको स्ट्रगल, यो चिजलाई देखाउँ, उनीहरूले राम्रो गर्दा के, नराम्रो गर्दा के, अथवा यहाँ भएको नेपालीहरूको सोच के, आफन्तको सोच के, यो सबलाई मिक्स गरौँ, उनीहरूलाई कसरी सपोर्ट। विदेशमा बस्दा त्यो यसरी उनीहरूले दुःख गरेको छ, यहाँको घरका मान्छेले पेल दिँदाखेरि त्यहाँका मान्छे डिप्रेसनमा गएको छ, सुसाइड हानेको छ नबुझ्दाखेरि हो।
हो त,
यो चिजलाई देखाउँ न, र पिआरको लागि यिनीहरूको सङ्घर्ष के, यो चिजलाई देखाउँ।
ए ओके,
जस्तो अस्ति एउटा कस्तो घटना भयो भने अस्ट्रेलियामा अस्ति भर्खर, यो अलिक पहिला भए म फिल्ममा हालिदिन्थेँ, हाम्रो एकजना नेपालको भाइरल युट्युबर हुनुहुन्थ्यो होइन, अति भाइरल, उहाँ गाउँ गाउँ पुगेर भाइरल भइरहनुहुन्छ। उहाँ अस्ट्रेलिया पुग्नुभयो, एकजना काठ काम गर्ने मान्छेको इन्टरभ्यू लिनुभयो। दर्शकवृन्द यहाँ हेर्नुहोस् त, यसले महिनाको 40 लाख कमाउँछ एउटा नेपालीले काठ काटेर, हेर्नुहोस् त भनेर उहाँले एउटा रिपोर्टिङ गरिदिनु भयो।
गर्नुभयो। ओके
त्यो रिपोर्टिङ यसरी भाइरल भयो कि अस्ट्रेलियाभरिको नेपालीहरूलाई यहाँबाट आफन्तले फोन गर्न थाले कि त्यसले त काठ काटेर 40 लाख कमाउँदो रहेछ, तेरो खोइ। तर उसले के भनेन भने उसले 40 लाख कमाउँछ त त्यो नेपाली 40 लाख कमाउँछ त 40 लाखमा 20 लाख त उसले त्यहाँको भाडा तिर्छ होला, नेपाली 10 लाख बराबर त उसले त्यहाँको स्टाफलाई दिन्छ होला, नेपाली 5 लाख बराबर त उसले गाडीको घरको रेन्ट तिर्छ होला, किस्ता तिर्छ होला।
ओके,
भनेपछि उसँग त बच्छ महिनाको 2-3 लाख रुपियाँ नेपाली, 2-3 हजार डलर अस्ट्रेलिया।
ओके ओके,
यो चाहिँ किन नभनिदिएको? यसरी कन्फ्युज बनाइदिइरहेको छ मान्छेलाई। त्यसले गर्दा त्यहाँको मान्छेलाई गाह्रो भएको छ, यहाँको मान्छेले नबुझ्दा। अस्ति हाम्रो धमलाजीको प्रोग्राममा एकजना अस्ट्रेलियाको अध्यक्ष के संस्थाको अध्यक्ष आयो, हरेक नेपालीले अस्ट्रेलियामा 50 लाख कमाउँछ भनिदियो है। त्यहाँ म अगाडि भए एक झापु हान्थेँ कि त्यो अध्यक्षलाई म के, त्यसरी ढाँट्दिन भएन कि।
ओके
कमाउँदा 20, 25, 30 लाख त जसले नि कमाउँछ, खर्च के हो त?
ओके
हो, यस्तो कन्फ्युजले गर्दा मान्छेहरू कति उ भइरहेछ। यही चिजलाई देखाउँ पिआरमा, त्यहाँको मेहनत हरेक विदेशमा त्यहाँको रियालिटी, राम्रो गर्दा के, नराम्रो गर्दा के, यहाँको आफन्तको भनाइ के, सोच के, अथवा मेरो परिवारबाट कोही विदेश जान्छ भने त्यो फर्केर आउँछ कि आउँदैन, अथवा मेरो परिवारबाट एउटा सदस्य घट्या हो कि हो, यस्तै चिजलाई चाहिँ मैले पिआरमा देखाउन खोजेको छु।
ओके, त्यहाँको रियालिटी। ओके, आउँदैन। यताउता हेर्दाखेरि नजानिदो पाराले सलिनाको स्टोरी हो।
त्यो पनि हो। जस्तो मलाई एकदम रियालिटी म कुरा भन्छु, सलिनाको अस्ति 3-4 महिना भयो सिटिजन आयो हेर्नुहोस्, त्यहाँ सिटिजन सेरेमनीमा म पनि गएँ।
आहा आहा, गए। ओके,
त्यहाँ गएपछि चट्ट सलिना चाहिँ अब सिटिजन भयो भनेर चट्ट स्टेजमा बोलाएर टोपी सोपी दुनियाँ लाएर त्यहाँ शपथ गर्न लगायो। म भिडियो खिचिरहेको थिएँ कि यसरी टिकट मोबाइलमा भिडियो खिचिरहेको थिएँ।
आहा
ठ्याक्क त्यो शपथ गर्दाखेरि म कन्फ्युज भएँ, के थाहा छ, म हाँस्ने कि रुने भनेर के।
आहा,
हाँसु, मेरो छोरी अब विदेशी भयो,
विदेशी भयो, नेपाल छोड्यो छोरीले होइन, कागजी रूपमा पनि नेपाल छोड्यो, आउनु पर्यो।
छोड्यो विदेशी भयो, अब मेरो घर आउन नि उसले भिजा लिएर आउनु पर्ने भयो।
ओके,
म हाँसु भने, रोउँ भने यत्रो मेहनत गरेर ऊ सिटिजनको लागि त्यत्रो लडेको त्यो आइरहेको छ उसलाई के।
ओके,
म त्यति बेला कन्फ्युज कि म हाँस्ने कि रुने। अब मेरो सायद 1-1.5 महिनामा मेरो भान्जो पनि अस्ट्रेलिया जाँदैछ कि, मेरो बहिनी जयन्तीको छोरो अस्ट्रेलिया जाँदैछ, उसको सबै प्रोसेस भइसक्यो।
जाँदैछ। आहा आहा आहा
मेरो घरमा अहिले खुसीको माहौल छ कि, मेरो अस्ट्रेलिया जाने स्वरूप पनि अब सलिनाबाट पुग्ने भयो खुसी।
आहा, अस्ट्रेलिया जाँदैछ भनेर। आहा
मेरो बहिनीको एउटै छोरो, छोरी एउटा छ एयर होस्टेस, छोरो एउटै है।
आहा आहा,
ए सबजना खुसी मनाइरहेछ, स्वरूप पनि अब अस्ट्रेलिया जाने भयो भनेर। म कन्फ्युज भइरहेको छु, मैले चाहिँ खुसी मनाउन सकेको छैन। किन थाहा छ? त्यसलाई जुन दिन बाई गरिन्छ नि एयरपोर्टबाट अस्ट्रेलिया भनेर, अब त्यो कहिलेकाहीँ 2 वर्ष 3 वर्षमा बाबुआमालाई 3 दिन 1 हप्ता भेट्न आउनु ठुलो कुरो कुनै होइन।
छोरा आउँदैन अब। आहा,
ऊ लाइफमा अब फेरि म नेपालमा बस्छु भनेर लाइफमा आउँदैन, यो कन्फर्म हो।
ओके, आहा,
अब यहाँ हाँस्ने कि रुने त? छोरी मेरो छ उता सिटिजन भइसक्यो, ऊ आउला वर्षमा 2 चोटि 3 चोटि 4 चोटि नै आइदिन्छ सलिना त।
आउला। आहा,
तर ऊ थानकोटमा अब हमेसा सदालाई बस्छु भनेर
अस्ट्रेलियन भएर आउँछिन् उनी, अब त आउँछिन्।
होइन, अस्ट्रेलियन भएर केही दिन आउँछ, तर ऊ हामीहरू नै भनेर अब यहीँ बस्छु, मेरो लाइफै यहीँ हो भनेर चाहिँ कोही पनि आउँदैन जस्तो लाग्छ। 99% त्यसरी आउँदैन। हामीले बिदा गरेपछि सम्झिन पर्यो, अब हाम्रो परिवारमा एकजना सदस्य गयो, यो कुरो छ।
गयो। यो कुरा पिआरमा छ। ओके, भन्ने कुरा पिआरमा छैन।
उनीहरू अब पाहुना हुन् हाम्रो लागि पनि पिआरमा छ।
अब तपाईँले मलाई प्रिमियरमा अघि बोलाइसक्नुभयो होइन, म प्रिमियरमा आउँछु, मैले टाइम मिलाएसम्म म आउँछु होइन। मैले प्रिमियरमा गएर पिआर हेरिसकेपछि त्यहाँबाट बाहिर निस्केर चाहिँ म यसरी छातीमा हात राखेर चाहिँ मेरो प्रोग्राममा बोलेको सोभितजीले बोलेको सबै कुरा सही रहेछ, उहाँले जे बोल्नुभएको छ वास्तविकता बोल्नु भएको छ, फिल्म राम्रो रहेछ र सोभितजीले बनाएको फिल्म सबैभन्दा राम्रो फिल्म हेर्न आउनु होला भनेर मैले क्यामेरा अगाडि बोल्न सक्छु?
सोभितजीले बनाएको सबैभन्दा राम्रो फिल्म चाहिँ होइन, सोभित बस्नेतले पिआर सब्जेक्टमा एउटा राम्रो फिल्म हेर्न लायक फिल्म चाहिँ बनाएछ भनेर छातीमा राखेर भन्न सक्नुहुन्छ तपाईँले, मजाले सक्नुहुन्छ, मजाले भन्न सक्नुहुन्छ।
होइन, मैले भन्न सक्छु गरेर त्यो गर्दाखेरि मैले क्यामेरा कसैले सोद्धाखेरि मैले क्यामेरामा चाहिँ त्यो बोल्यो भने राज श्रेष्ठ पनि सोभित जस्तै गफाडी भएछ भन्दैन।
भएन भनेर भन्दैन। ल, सोभित बस्नेतले हेर्न लागेको एउटा राम्रो चिज चाहिँ बनाएछ भनेर भन्नुहुन्छ।
वा, भनेपछि यो त तपाईँको राम्रो प्लस पोइन्टै, राम्रै कुरा है।
हो, यो चाहिँ हो। यो
तपाईँको अलिक पछाडिको कुरा गर्छु। अघि मैले सुरुमा पनि भने नेपाली चलचित्र इन्डस्ट्रीलाई एउटा चलायमान बनाउने मेकर मध्येका एक तपाईँ हुनुहुन्छ।
हजुर।
तपाईँले सफल फिल्महरू पनि बनाउनु भयो, असफल फिल्म पनि बनाउनु भयो होइन, र राम्रै गर्नुभयो। र कुनै समयमा सोभित बस्नेत कस्तो ब्रान्ड भयो भनेदेखि लगानी गराउँछ तर फिल्मवालालाई चाहिँ डुबाउँदैन है, निर्मातालाई डुबाउँदैन, कम्तीमा लगानी चाहिँ उठाइदिन्छ भन्ने खालको एउटा छवि बनाउनु भयो होइन। यो क्षेत्रमा लागेर 30, 35, 40वटा फिल्म बनाउनु भएको, बनाउने निर्माता निर्देशक भनेको not a joke होइन। तर पछिल्लो समयमा तपाईँ त्यो फिल्मवाला त्यो तपाईँको व्यावसायिक जीवनबाट भन्दा पनि व्यक्तिगत जीवनबाट फन्डामा जाने हल्ला गर्ने त्यो भइरहेछ कि यो चाहिँ के त, यो आफूले आफूले सोभित बस्नेतको त्यो ब्रान्डलाई बिर्सेको हो कि के हो यो चाहिँ? अब अहिले पनि भन्नु हो भने तपाईँ यति राम्रो फिल्म बनाइराख्नु भएको छ भनिराख्नु भएको छ, यति हुँदा पनि तपाईँ फन्डामै हुनुहुन्छ क्या, कहिलेकाहीँ गसिपै बनिराख्नु भएको छ क्या?
यस्तो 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 हो राजे, जस्तो पहिला मैले फिल्म बनाउँदा मैले कसरी हेरेँ भन्दा यहाँ प्रायःले फिल्म बनाउँदा डाइरेक्टरहरूले अथवा आर्टिस्टले के हेर्छ भन्दाखेरि प्रोड्युसर चलोस् कि नचलोस् म चाहिँ चल्न पर्यो।
ओके ओके, आहा आहा, चल्नुपर्छ। ओके,
एउटा फिल्मको त्यति बेला एउटा फिल्मले सुपर हिट व्यापार गर्दाखेरि 1 करोड व्यापार गर्थ्यो भने त्यति बेला निर्माता के निर्देशकले र कलाकारले आफूलाई भयङ्कर ठुलो देखाउँदा त्यो प्रोड्युसरलाई 3 करोड लगानी गराइदिन्थ्यो।
आहा आहा आहा
अनि फिल्मले 1.25 करोड व्यापार गर्थ्यो।
आहा
1.25 करोड व्यापार गर्दा त्यति बेला त्यो सुपर हिट व्यवसाय, फिल्म सुपर हिट भनेर डाइरेक्टरमा मालामाल हिरोको डिमान्ड बढाएछ होइन, प्रोड्युसरले चाहिँ दोहोऱ्याएर फिल्म बनाउन सक्ने थिएन।
आहा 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 आहा
हरेक प्रोड्युसर हिट प्रोड्युसरलाई ब्याकग्राउन्डमा गएर हेर्नुहोस्, चाहे त्यति बेला सुख दुःख भन्ने फिल्मका प्रोड्युसर हेर्नुहोस्, हामी तिन भाइका प्रोड्युसर हेर्नुहोस्, अर्जुनका प्रोड्युसर हेर्नुहोस्, जति पनि हिट फिल्मका प्रोड्युसर हेर्नुहोस्, दोहोऱ्याएर चाहिँ फिल्म बनाउन सकेन कि।
सके,
किन भन्दा फिल्म हिट भयो, डाइरेक्टर हिट भयो, कलाकार हिट भयो, प्रोड्युसर चाहिँ फ्लप भयो।
फ्लप
किनभने त्यसरी लगानी गर्दै म चाहिँ के गर्थेँ भन्दाखेरि प्रोड्युसर बाँच्न पर्यो, ठिक्कको बजेट बनाउने, अनि उनीहरूको 2.5 करोड फिल्म लगाए बजेट उठ्यो, उनीहरूको फिल्म सुपर हिट भयो, मेरो फिल्मले 75 लाखको व्यापार गर्थ्यो, त्यो नजरमा त मेरो फिल्म फ्लप भयो नि।
फ्लप,
तर म के गर्थेँ, प्रोड्युसरलाई 50 लाखमा सिद्धाइदिएको हुन्थेँ, उसले 25 लाख कमाएर लगाएको हुन्थ्यो।
आहा, ओके
त्यसले गर्दा मैले जति पनि त्यति बेला फिल्म बनाएँ हरेक प्रोड्युसरले रिपिट फिल्म बनाएको छ र मलाई नै डाइरेक्टर लिएको छन्।
ओके, आहा,
एउटा त्यो आफ्नो ठाउँमा छ। रहेको कुरो यो विवाद, यो विवाद भनेको पनि फेरि 70को दशकबाट सुरु भएको। किन भन्दा त्यसपछि मैले अघि भने म अहिले डाइरेक्सन केही गर्दैन, प्रोडक्सनमा लाग्छु अथवा आर्टिस्टमा लाग्छु। तर मेरो एउटा नराम्रो बानी के थियो भन्दा पहिलेदेखि नै के सुरुमा राजकुमारदेखि अहिलेसम्म बानी के भन्दा जे देख्छु भनिदिइहाल्नुपर्छ कि मलाई फलानाले केही मान्छेले एउटा यस्तो यस्तो कपाल भएको यस्तो टाइपको होइन, फलानाले यो नामले भनेर भनिदिने बानी।
भनिदिइहाल्छु।
त्यो भनिदिँदाखेरि कस्तो नि जे देख्छ मैले कन्ट्रोलै गर्न सकिनँ, आज पनि सक्दिनँ म त्यो, र चाहन्छु कहिले पनि गर्न नसकौँ, देखेको कुरो भनिदिउँ जस्तो लाग्छ मलाई, मनमा पाप राख्नु छैन।
आहा, ओके, आहा आहा
यो भन्दाखेरि के भयो भन्दाखेरि त्यो डाइरेक्ट भनिदिएपछि के हुन थाल्यो, त्यहाँ विवाद हुन थाल्यो, कतिलाई सत्य पचेन, मलाई मन पराउन छोडियो मेकरहरूले, ए सोभित बस्नेतले मलाई फलानाले यस्तो भनेको थियो यार, त्यो ठाउँमा यस्तो भनेको थियो भन्ने भयो।
आहा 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 आहा
अनि त्यसपछि कतिजनाले के गर्यो, त्यो सिधै भन्दाखेरि त्यो विवाद भयो, उसले पनि कुरा निकाले, यसले भनेको यस्तो।
आहा
त्यो मैले सत्य बोल्ने र प्रष्ट बोल्ने भएको भएर नै यो विवाद मसँग जोडिएको हो।
आहा
अनि मलाई कसैले सोध्छ तेरो लाइफको सबभन्दा राम्रो बानी के भनेर मलाई सोध्यो भने म के भन्छु थाहा छ, म मेरो सबभन्दा राम्रो बानी प्रष्ट बोल्ने।
आहा आहा
तेरो सबभन्दा नराम्रो बानी के भनेर सोध्यो भने मेरो सबभन्दा नराम्रो बानी प्रष्ट बोल्ने भन्छु कि म चाहिँ। यस्तो छ। अनि यसले गर्दा विवाद जोडिएका हुन्। र भन्दाखेरि यो भएन है भन्दाखेरि चाहिँ जस्तो कुनै बेला भुवन दाई र साम्राज्य केसमा देखाएको कुरो यो त गलत हो नि भन्दाखेरि त्यहाँ विवाद भएर तान्ने हो होइन।
भयो।
अब हाम्रो सुवेदीजीको, प्रकाश सुवेदीजीको कुरामा नि यो त यस्तो हो नि भनेर बोल्दा त्यो विवाद भएर तान्ने हो। त्यो प्रष्ट बोल्दाखेरि म विवादमा परेको हुँ।
अब यो एउटा विवादको कुरा। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि सोभित बस्नेतलाई फिल्म चोरेको आरोप लाग्छ होइन, तपाईँहरूले खुलेर यो फिल्मको यो पार्टबाट चोरेको भनेर भन्नुहुन्छ र अब पिआर आउँदैछ।
हो
त्यो पिआर अब हामीले कुराकानी गरिराख्दाखेरि पनि यो जुन हामी युट्युबमा आउँछ, युट्युबमा चाहिँ के कमेन्ट आउन सक्छ भन्दा सोभितले फिल्म बनायो, यो पिआर पनि कुन चाहिँ फिल्मको चोरेको होला भनेर त्यो कमेन्ट आउन सक्छ। किनभने अलरेडी तपाईँहरूले हामी चोरेको हो, फिल्म चोर हो भनेर स्वीकार्नु भएको छ। यो आरोप लाग्ला कि नलाग्ला? पिआर चाहिँ सोभित बस्नेत चोरीको आरोप लाग्ला कि नलाग्ला?
मेरो यस्तो छ, पहिला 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 कतिवटा फिल्म चाहिँ मैले पहिला पहिला कपी पनि गरेँ एक दुईवटा, जुन सुपरहिट भयो हेर्नुहोस्, जस्तो कर्णवीर, मैले मन भन्ने फिल्म त्यति बेला एकदम राम्रो मनले बनाएँ, राम्रोसित बनाएँ, काहीँ केही थिएन, चलेन।
ओके, चलेन।
कर्णवीर एउटा फिल्मको फोटो कपी गर्दाखेरि super duper hit silver jubilee मनायो। अग्निपत्नी कपी गर्दै थिएँ, सिल्भर जुब्ली मनाइदियो त्यति बेला है।
मनायो।
शक्ति भन्ने फिल्म फेरि कपी गरिनँ, एउटा सडक बालबालिका कथालाई उठाएँ, फ्लप भयो है।
फ्लप।
दुर्गा भन्ने फिल्म फेरि कपी गरिदिएँ, सुपर डुपर हिट। त्यसपछि आएर मतलब भन्न खोजेँ त्यति बेला चाहिँ जुन फिल्म मैले कपी गर्दाखेरि त्यो चाहिँ सुपर हिट हुने, जुन फिल्म मनदेखि एकदम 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 राम्रो फिल्म बनाउने र मन फिल्म, तपाईँको यो शक्ति भन्ने फिल्म, यस्ता धेरै फिल्महरू चाहिँ बनाउँदा त्यो चलेन। दर्शकहरूले किन यहाँ त पैसा लगानी गर्ने हो, त्यति बेला कुरा गर्दैछु, पैसा लगानी गर्ने हो, जहाँ चिज लगानी गर्दाखेरि रिटर्न आउँछ मान्छे ती नै फोकस गर्ला नि। यति बेला सोभित बस्नेत इन्टरभ्यूमा आयो, यहाँनिर चाहिँ भनौँ न अनमोल केसी पनि आइदियो भने तपाईँले के भन्नुहुन्छ नि, सोभितजी एकछिन बस्नु, म पहिला अनमोलको लिएर पठाउनुहुन्छ है भन्नुहुन्छ, किनभने त्यहाँ व्यवसाय छ नि त। अथवा म आएँ, एकजना कोही हरिबहादुर भन्ने मान्छे आयो भने, कोही मान्छे श्यामबहादुर आयो भने तपाईँ बस्नु, म सोभितजीलाई पठाइदिन्छु।
ओके,
हरेकले एउटा व्यवसाय जसरी फाइदा हुन्छ त्यही गर्ने हो, त्यति बेला त्यसो भयो।
गरिरहेछ।
रह्यो पिआरको कुरा गर्दा पिआरको कथा नि मैले चोरेकै हो, तर कहाँबाट चोरेँ? मैले सलिनाको जीवनबाट चोरेँ, अथवा मेरो यो फिल्मको हिरो सुरज पौडेलको जीवनबाट चोरेँ।
ओके, ओके,
हरेकबाट एउटा इन्सपायर हुने नै हो। यो चिज देखेपछि यिनीहरूको कथादेखि सलिना त सुरज, यसको हिरोइनी विनिता, अर्को हिरोइनी पूजा चौधरी, जो त्यहाँको उनीहरूको अर्को यसको निर्माता रञ्जित शाह, सन्तोष तिवारी, उनीहरूले जे क्रियाकलाप छ नि त्यही कथालाई चोरेर एउटा पिआर फिल्म बनाएँ मैले चाहिँ।
ओके, भनेपछि यो पनि राम्रो चोर भयो चाहिँ।
अनि कसैले पनि मलाई के लाग्छ भन्दा आफैले दिमागबाट अचानक उत्पत्ति गरेर कसैले पनि फिल्म बनाउँदैन, केही न केही चिज काहीँ देखेर त्यसलाई लिएर मात्रै बनाउँछ जस्तो लाग्छ।
ओके, अब अघि तपाईँले भन्नुभयो होइन, जति पनि मैले फिल्म कपी गरेँ मैले चोरेको थियो, सुपर डुपर हिट पो सिल्भर जुब्ली बनायो।
चल्यो,
जति पनि फिल्म मैले आफ्नो बनाएँ, राम्रो बनाएँ, राम्रो सोचेर मेरो क्रिएटिभिटी अनुसार बनाएँ, फ्लप भयो।
भयो,
सोभित बस्नेतमाथिको क्रिएटिभिटीको कुरा आयो नि त, फेरि चोरेको फिल्म चाहिँ सुपर हिट हुने, आफूले बनाएको चाहिँ फ्लप हुने भनेपछि त तपाईँ त कपी पेस्ट डाइरेक्टर हुनुभयो नि त फेरि।
होइन होइन यस्तो भयो। त्यति बेला त्यो कुनै कथा मैले इन्सपायर हुँदाखेरि पनि त्यसलाई पनि त आफ्नो तरिकाले त राम्रै बनायो नि, तर मैले भन्दा कस्तो भने त्यति बेला बाध्य कस्तो बनाइदियो नि, यस्तो यस्तो चिज गर्दा चाहिँ सिल्भर जुब्ली हुने, त्यो निर्माताले मलाई दोहोऱ्याइ दोहोऱ्याइ काम दिने र मैले घर परिवार चलाउन सक्ने, यस्तो यस्तो चिज गर्दाखेरि म त टाट हुने, केही पनि नहुने भन्ने त्यो बाध्य भइयो।
ओके, आहा,
चिज त जहाँ पनि मैले आफ्नो तरिकाले युज गरेको हुन्छु, चिज लिन्छु कुनै चिज हो यो कथा मैले भने सलिनाको कथा लिएँ, त्यसलाई कसरी प्रेजेन्ट गर्ने त हो, यसरी गएँ कि म जहिले पनि।
ओके। अब यसरी तपाईँ फिल्मको प्रमोसनमा आइराख्नु भएको छ, गइराख्नु भएको छ, त तपाईँलाई फिल्मको प्रमोसन पिआरको भन्दाखेरि पनि लफडाको क्वेसन बढी सोधिराखिएको छ कि, भनेको तपाईँ अहिले पनि लफडेबाजी टाइपको भइदिनु भयो क्या, कहिले जयजीसँग सम्बन्ध, घर परिवारको सम्बन्ध, यो चाहिँ किन सोभितजी
हजुर, यो लफडाको कुरा मैले बोलेको छैन कि आइरहेछ कि, कसरी आयो भन्दा एक्जाम्पल दिन्छु।
आइरहेछ? ओके,
म सुरुमा अस्ति अस्ट्रेलियाबाट आउन साथै
आउन साथ
तपाईँको घरमा त दाजुभाइको यस्तो छ अरे नि भनेर कुरा आयो। मैले के भने एउटा प्रोग्राममा त्यो फिल्मको ट्रेलर लन्चमा मैले के भने नि, मेरो दाजुभाइमा केही पनि छैन, हामी राम्रो छौँ, यही बोलेको छु अहिले हेर्नुहोस् होइन।
छैन। ओके,
तुरुन्त हेडलाइन बेलुका उसले राम्रो छ भन्यो, कसरी राम्रो छ भनेर हेडलाइन आयो हेर्नुहोस् है। ए बाबा के भन्ने। त्यसपछि आएर फेरि एउटा फिल्मको प्रिमियर थियो, मैले पिआरको हाम्रो कलाकार बिन्ता कार्की, सुरज पौडेल हिरोलाई लिएर पिआरको टिम नै त्यहाँ फिल्म हेर्न गयौँ, हाम्रो अभिमन्यु भन्ने फिल्म।
ओके, हजुर हजुर हजुर, आहा आहा आहा
ठ्याक्क छिर्न साथ फिल्मको बारेमा सोध्नु नि, ठ्याक्क सोभितजी आउनुभयो अनि जयकिशनको के हो भनेर सोधिदियो।
आहा
अनि मैले के भने नि, यति बेला मलाई मेरो घर भनेको पिआर फिल्म लाग्छ, मेरो परिवार भनेको यो हिरो र हिरोइन हो, मैले अहिले कोही चिन्दिनँ, यति बोलेको थिएँ।
आहा, पिआर हो, ओके, हिरोइन हो, ओके, आहा,
फेरि लफडाको टाइटल के आयो, सोभित बस्नेतले जयकिशनलाई किन चिनेनन् रे, जब मैले जयको सोचे पनि छैन, कुरा नि गरेको छैन हेर्नुहोस् है।
ओके, आहा
अब त्यसपछि फेरि थर्ड एक ठाउँमा फेरि अस्ति टेलर लन्चको बेलामा टेलर भइरहेछ सब भएको छ, क्वेसन के आयो एक दुईजनाबाट, कोही काण्ड पत्रकारहरू हुन्छन् नि त, के आयो फेरि जयकिशन किन आएन, ऊ आएन, किन आएन, यहाँ त आउनु पर्ने नि रे के त्यो टेलर लन्चमा।
आहा आहा आहा
मैले के भने, यहाँ त मेरो बुढी पनि आएको छैन, मेरो बुहारी पनि आएको छैन, यहाँ त यहाँ मेरा घरबाट कोही पनि आएको छैन, यो विषयमा म बोल्न चाहन्न भनेको।
आहा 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 भनेको
फेरि के आन्छ, सोभित बस्नेत जयकिशन बारेमा किन बोल्न चाहेन, भन्न खोजेँ मैले चाहिँ सही कुरा बनाएको हुन्छु, उताबाट चाहिँ त्यो टाइटलहरू त्यो आएर मलाई त्यसरी एउटा ट्याग लाग्यो।
ओके।
त्यसपछि बाध्य भएर हिजो हामी दुईजना दाजुभाइ ठिक छौँ है भनेर अगाडि बसेर पिआरमा नाच्थ्यौँ कि त्यसपछि। अनि
यो चाहिँ के त, यो अस्तिको जवाफ हो अथवा भित्र मनमुटाव जे भए पनि हामी राम्रोसँग देखाउनु खोजेको?
होइन केही पनि छैन, मनमुटाव भएर होइन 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 मनमुटाव भएको भए त्यसरी आउने पनि थिएन एकै ठाउँमा।
भेट्ने बित्तिकै यही क्वेसन सोधेपछि कहिलेकाहीँ नाटकको लागि पनि गर्नुपर्ने हुन्छ नि होइन?
जस्तै मेरो त्यो नायक नायिका सुरज र बिन्ता मैसँग थियो, अनि हाम्रो पत्रकार हुनुहुन्थ्यो एकदम वरिष्ठ चिरपरिचित पुराना पाका कला पत्रकार हुनुहुन्छ कुमार आचार्य भन्ने होइन, अनि उहाँ कुमार आचार्य भन्ने होइन, पाका पत्रकार होइन।
ओके। को भन्ला भनेको हाम्रो कुमारलाई पुरानो पाका पत्रकार बिचरा भाइ पाका बनाइदिनु हो तपाईँले।
अनि हामी बसिरहेका थियौँ, मैले के भनेँ भने जयकिशनलाई ल्याउनु पऱ्यो, अब यो जहाँ पनि यही कुरा आयो पिआर भन्दा नि बढी दुईजना भएर बोल्नु पऱ्यो भन्दाखेरि त्यो हिरो हिरोइनको अनुहार मैले हेर्न लागेको थिएँ कि किन जहाँ पनि कुरा सुन्दा उनीहरूलाई पनि हो जस्तो लागेको थियो नि, उनीहरूको रियाक्सन चाहिँ जयलाई बोलाउनु भन्छ।
ओके।
मैले त्यहीँबाट फोन हानेँ कि ह्यान्डफ्रीमा, सुइँ घन्टीको जयले उठायो, हेलो गरेँ कि ए सुन्न भोलि एउटा सानो प्रेस मिट राख्नु पऱ्यो, त कहाँ छस् भनेर, म अहिले घरमा छु, ल भोलि 1 बजे राख्छु हुन्छ राखेँ कि। उनीहरू जिल के हो त, केही पनि छैन यो होइन। अनि आयौँ, ए हामी के होइन है, अँगालो हालेर टिकटक बनाएर रमाइलोसित गरिदियो कि भन्नु चाहिँ यतिसम्म बाध्य बनाइन्छ कि भन्नु चाहिँ मैले चाहेर गर्ने होइन कि यो भिर्न आइराख्ने अनि के गर्ने चुप लाएर बस्छु।
गऱ्यो होइन? ओके।
अनि त्यस
अब मैले चाहिँ तपाईँलाई सोध्नु खोजेँ, जस्तो अब मलाई पनि जहाँसम्म लाग्छ जयजी र तपाईँको सम्बन्ध नराम्रो छैन होइन, तपाईँ राम्रो गर्नुभएको छ, पहिलादेखि दाजुभाइको सहकार्य राम्रै भयो होइन।
हजुर हजुर
तर यति हुँदा पनि मलाई सोध्नु मन लागेको जस्तो हिजो तपाईँहरू देखिनु भएको छ राम्रो हो, जयजीले राम्रो बोलिदिनु भएको छ, फिल्मको लागि एउटा सपोर्ट पनि हुन्छ कि, तर अहिले आएर चाहिँ फ्यामिलीको पनि कुरा आयो कि एकातिर भाउजू अब तपाईँको वाइफले चाहिँ सोसियल साइडमा टिकटकमा बोलिराख्नु भएको छ, अर्को करिश्माले पनि भाउजूले भनेको कुरा thanks भन्ने अब आइरहेको छ, यता जयजीले फेरि फ्यामिलीलाई पनि जानबीले पनि बोलिरहेको छ, हो त्यो चाहिँ यो चाहिँ के हो, यो के हो?
टिकटकहरूको यो जवाब दिने। जस्तै टिकटकमा मेरो मिसेस पनि किन आयो भन्दा यति चिज आएको त्यो जोडेर यस्तो भनेको छ, त्यो कल्पना गरिरहेको छ यस्तो भयो होला होला
अन्तिममा त अहिलेको कन्क्लुजन चाहिँ के भयो, दर्शकले के बुझिरहेछ भने सोभित बस्नेत र जयकिशन बस्नेत सम्बन्ध बिगारेर त करिश्मा पो रहेछ है भन्ने कुरा सबै करिश्मालाई थोपा दिएको छ क्या।
हो त्यसरी भएको भएर पनि मेरो मिसेसहरू पनि आउनु परेको होइन भनेर र जय र म पनि अगाडि आउनु परेको यो होइन है, यो केही पनि होइन, सबै कल्पना काल्पनिक कुरा हुन् भनेर अगाडि आउनु पऱ्यो कि।
होइन, ओके कुरा भने सम्बन्ध केही नराम्रो केही पनि छैन होइन, राम्रो छ होइन।
त्यसपछि अनि केही पनि छैन, जे छ राम्रो छ, एकदम राम्रै छ।
हामी पिआरकै कुरा गरौँ होइन, पिआरको स्ट्रङ पक्ष के हो?
हजुर स्ट्रङ पक्ष भनेको यसको स्टोरी लाइनै भन्न चाहन्छु म, किनभने स्टोरी लाइन अनि जुन ठाउँमा सुटिङ गऱ्यौँ एउटा मेरो लागि चाहिँ एकदम गाह्रो पक्ष हो।
स्टोरी लाइन हो। ओके
फेरि राजीव मैले हुन त काहीँ धेरै ठाउँमा मैले सायद भनेकै छैन होला, पिआरको कसरी मैले सुट गरेँ भने त्यो अर्को कुरो है, त्यो भोलि फिल्म तपाईँले हेर्नु भने त्यो पनि दिमागमा लिनु।
प्लिज प्लिज, हजुर हजुर, ओके हजुर,
पिआरमा असिस्टेन्ट डाइरेक्टरहरू थिएन, एक्लो म डाइरेक्टर असिस्टेन्ट थिएन।
ओके,
त्यसपछि आएर त्यसमा जस्तो यातायात व्यवस्था हुन्छ नि त्यो पनि थिएन। म बिहान 3 बजे उठेर सबलाई पिकअप गर्दै गर्दै सेटमा पुऱ्याउँथेँ, दिउँसभर सुटिङ गर्थेँ, बेलुका फेरि म पुऱ्याउँथेँ सबलाई 12 बजीसम्म।
बाफ्रे,
हेर्नुहोस् सेट म आफै लाउँथेँ, क्यामराम्यान एउटा राखेको थिएँ, टली धकल्ने काम म आफै गर्थेँ, लाइटहरू मैले फेट गर्थेँ।
ओके
एउटा क्यामराम्यान थियो, एउटा मेकअप म्यान थियो, ड्रेसको व्यवस्था कन्टिन्युटी सब म हेर्थेँ, ड्रेसहरू मैले राख्थेँ।
ओके।
वान म्यान आर्मी भएर मैले पिआर फिल्म बनाएँ फेरि एउटा क्यामराम्यान र एउटा मेकअप म्यानको भरमा।
यसले पिआरको हेरिसकेपछि त्यसको नेगेटिभ इफेक्ट जाला कि नजाला?
जाँदैन त्यो चाहिँ, किन भन्दाखेरि किन जाँदैन त्यो सबै म एउटैले गरेँ।
जाँदैन।
किन भन्दा मान्छेले यहाँबाट कस्तो नि 5 जना 7 जना चाहिने 20 जना लग्दैछ, नेपाली चलचित्रको बदनाम गरेछ भन्दा म कोही पनि ल्याउन यहीँकै मान्छेलाई गराउँछु भनेर त्यसरी गएँ, पहिलो कुरो। अनि अर्को यसको नेगेटिभ इम्प्याक्ट किन जाँदैन भन्दाखेरि हरेक चिज मलाई थाहा थियो नि त।
ओके,
तपाईँले आज के मेरो इन्टरभ्यू लिने भनेपछि आज सोभित बस्नेतको इन्टरभ्यूले के सोध्ने भनेर तयार त गर्नु भएन नि, सिधै आउनुभयो क्यामेरा रेडी सुरु गरौँ भन्नु, किन तपाईँलाई थाहा छ नि त। यहाँ टिभी खोलिदिने एउटा मान्छे, क्यामेरा चलाउने तपाईँलाई कोही चाहिएन, ल सुरु ल सुरु, किनभने तपाईँलाई थाहा छ नि।
ओके
अनि जसरी पार्ट म वान म्यान आर्मी भएर पिआरमा एक्लो भएर गरेँ त्यो सबै पार्ट चाहिँ मलाई थाहा थियो कि। फेरि
ओके। अब यो एक्लो वान म्यान आर्मीको फिल्मको मेहनत चाहिँ पिआरमा देखिन्छ।
डान्स डाइरेक्टर मैले गरेँ त्यसमा, डान्स डाइरेक्टर मै, एक्सन डाइरेक्टर मै, सबै मै भने त्यो फिल्मको त यसरी गरेको मैले पिआर चाहिँ।
ओके है, भने राम्रै छ होइन। अब तपाईँ एउटा अर्को बाठो निर्देशक होइन, नेपाली फिल्ममा चलेका कलाकारलाई पनि एउटै फ्रेममा ल्याउन सक्ने हो।
हजुर
कतिपय बोलचालै नभएको कलाकारलाई पनि तपाईँको बेलामा तपाईँले फ्रेममा ल्याउनु भयो होइन।
हो हो।
र नेपाली चलचित्रका सुपरस्टारहरू चाहे त्यो राजेश दाई भनौँ, शिव दाई, भुवन दाई, निखिलजी, बिराजी सबैलाई ल्याउने चाहिँ तपाईँ होइन। यो फिल्ममा किन उहाँहरूलाई ल्याउनु भएन?
होइन यसमा के थियो भन्दाखेरि मैले अघि तपाईँलाई भनिहालेँ, जुन स्टोरी थियो नि विदेशमा बस्ने नेपालीको कथा।
थियो। ओके आहा आहा
यदि मैले यसमा जस्तै पल, प्रदीप, सलन, अनमोल अथवा अहिलेको चलेका केटाहरू कोही खेला भए जुन उनीहरूले त्यहाँ दुःख गर्थ्यो नि, स्ट्रगल लाइफहरू सुरु हुन्थ्यो नि, दिमागमा के पर्न सक्थ्यो भने यो त फलाना हिरो हो, यसलाई के दुःख होला, यस्ता चिजहरू त्यहाँ छ कि त्यसमा।
आहा आहा ल्याएको भए। आहा ओके
अनि यस्तै मैले पहिला एउटा टिचर भन्ने फिल्म बनाउनु लागेको थिएँ कि त्यो बनाउँदा मलाई दिमागमा त्यति बेला के थियो भन्दा टिचरको जुन स्ट्रगल देखाएको थिएँ, कुनै मैले हिरो राखेको भए त्यति बेला जो पनि आएर खेल्दैन हुन्थ्यो, राखेको भए यो त फलाना हिरो पो हो त, टिचर त होइन नि, जुन विद्यार्थीलाई मैले टार्गेट गरेर बनाएको थिएँ।
बनाउनु आहा भन्थे होइन। आहा आहा आहा
त्यस्तै यसमा पनि जुन विदेशको कथाहरू थियो त्यो चिजलाई चाहिँ मैले नयाँ मान्छे र राम्रो मान्छे उनीहरूकै कथा सम्झेर मान्छेले हेर्छन् भन्ने पहिलो कुरो।
भयो। ओके
अनि दोस्रो कुरो यसका निर्माताहरू के थियो भन्दा हाम्रो सन्तोष तिवारी, रञ्जित शाहहरू चाहिँ अस्ट्रेलियामा एउटा भनौँ न ठुलो व्यापारिक सञ्जालमा बसेका मान्छे। अनि हाम्रो नेपाली फिल्मको स्थिति के थियो भन्दा विदेशमा जहाँ पनि सुटिङ गर्न जाँदाखेरि 15 जनाको क्रु छ भने 50 जना लगेर 35 जना उतै छोडिदिने, 15 जना मात्र फिर्ता आउने, मान्छे बेचिदिन्थे।
ओके तपाईँले त्यो गर्नु गर्नु भएन?
हेर्नुहोस् पहिला सुन्नु न, यो थियो होइन। अनि जब उहाँहरूले फिल्म बनाउने पहिलो शर्त भएपछि उहाँले के भन्नु भने सोभितजी हामी एउटा यहाँ चाहिँ एउटा साम्राज्य नै उ गरेर बसिरहेको छौँ, हाम्रो एउटा इमेज छ, भोलि तपाईँले यो फिल्मको लागि 2-3 जना मान्छे मात्रै राम्रो कलाकार मात्रै यहाँ ल्याउनु भयो भने पनि नेपालबाट त मान्छे आएको थियो भने यस्ता चिजहरू हल्ला हुनसक्छ, हामी त्यो इमेज चाहँदैनौँ।
हुन्छ। आहा
तपाईँले फिल्म गर्ने राम्रो छ, यहीँ कलाकार खोज्नुहोस्, यहीँ टेक्निसियन खोज्नुहोस्, तपाईँलाई जे जे चाहिने सबै यहीँ खोज्नुहोस्, नेपालबाट चाहिँ एकजना मान्छे नि यो फिल्मलाई चाहिँ आउनु भएन।
ओके
हामी त्यो एउटा इमेज छ, त्यो अनुसार चाहिँ उ गरिन्छ। हामीले राम्रैसित एक दुईजना मान्छेलाई ल्यायौँ भने पनि या दुईजना मात्र कलाकार ल्यायो भने यसको पछाडि म्यानेजर भएर, असिस्टेन्ट भएर, मेकअप म्यान भएर, हेयर ड्रेसर भएर त कतिजना छिर्यो होला नि त भन्न सक्छ भन्नुभएको थियो उहाँले। त्यसले गर्दा एक दुईजना कलाकार यहाँबाट लगभग फाइनल भएको थियो मेरो, हुँदाखेरि पनि उनीहरूलाई लान सकिनँ। एक त भनौँ न दुईजना नायक चाहिँ सलनलाई लान सक्दिनँ म, सलनलाई समेत लगिनँ मैले यहाँबाट के।
आहा आहा
मतलब यस्ता स्थितिहरू त्यो चिजले गर्दा नि हो, जसले गर्दा मैले वान म्यान आर्मी किन भयो भन्दा मैले त्यहाँ लाइटम्यान त पाइनँ, मैले त्यहाँ हेयर ड्रेसर त पाइनँ, अथवा मैले त्यहाँ गाडी यातायात व्यवस्थाको त पाइनँ।
होइन।
यदि पाएको भए भने उनीहरूको पर आवरको पैसा तिर्दाखेरि मेरो आधी बजेट त तिनीहरूको उसमा जान्थ्यो। अनि यसले गर्दा सबै एक्लो दौडिनु परेको चाहिँ यो कारणले गर्दा, तर पनि गजबको फिल्म चाहिँ बनेको छ।
भनेपछि अब यो काम गरिराख्दा तपाईँले पनि पैसा कमाउनु भयो, वान म्यान आर्मी भएको नाताले पैसा कमाउनु भयो, प्लस निर्मातालाई नि कम लगानी भएको फिल्म बनाइदिनु भएको छ, उहाँहरू सेफ हुनुहुन्छ।
होइन, म वान म्यान आर्मी भएर त्यसको फेरि पारिश्रमिक ल्याएको छैन है फेरि। र अर्को अचम्म कुरा के भन्दा मैले यो पिआर फिल्मको नाममा आजसम्म 1 रुपियाँ पारिश्रमिक लिएको छैन फेरि।
ओके लिएको छैन,
उहाँहरूले जुन तरिकाले बिच अनि उहाँ जति खर्च जसरी हुन्थ्यो उहाँहरूलाई तपाईँ आफ्नै तरिकाले खर्च गर्नुहोस्, त्यहाँ त मैले चाहेर पनि मैले खर्च गर्न सक्दिनँ नि त, सब पिआइडी भयो ऊ भयो सबमा पिएमा जाने आफ्नो खातामा जाने भएर चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। यसमा आजसम्म मैले पारिश्रमिक ल्याएको छैन। खालि शर्तबन्धन के छ भन्दा तपाईँलाई नढाडी भन्दा भोलि यो फिल्मबाट जति आउँछ साउ उठाएर होइन, सुरुबाट चाहे 1 रुपियाँ आओस् चाहे 10 करोड आओस्, हामी 4 जना यसका निर्माता हुनुहुन्छ, म 5 जना, हामी बाँड्छौँ।
आउँछ। आहा आहा ए भने पनि गर्छौँ।
भोलि 1 लाख मात्रै सेयर आयो भने हामी 20-20 हजार बाँड्छौँ, 1 करोड आयो भने 20-20 लाख बाँड्छौँ, 20 करोड आयो भने 4-4 लाख करोड बाँड्छौँ कि।
ओके त्यो सहमति भएको छ।
यसरी चाहिँ काम। त्यो सहमतिमा 1 रुपियाँ आजसम्म मैले पारिश्रमिक पिआरबाट ल्याएको छैन।
ओके खुसी लाग्यो सोभितजी, यो राम्रो फिल्म बनाउनु भएको रहेछ होइन। पिआर म दर्शकलाई नि एउटा रिक्वेस्ट गर्छु, सोभितजीको नाम आफ्नो ठाउँमा छ तर पिआर चाहिँ हेर्नको लागि मैले अनुरोध गरेँ। समयको लागि यहाँलाई धन्यवाद पनि दिएँ। अब मसँग सेगमेन्ट छ, मसँग केही फोटो छ, यहाँलाई म क्लु दिन्छु, यहाँले चिन्नुपर्छ है त।
धन्यवाद। हुन्छ, हस् हस्।
ओके पहिलो क्वेसन यहाँको लागि, उहाँ अब पेसाले गायक ऱ्यापर, तर उहाँको इमेज फरक खालको छ अहिले नेपाली सोसाइटीमा।
धीरज राई,
धीरज राई त ऱ्यापर होइन नि त, गायक हो, उहाँ चाहिँ ऱ्यापर हो।
ए गायक ऱ्यापर बालेन शाह,
बालेन शाह स्योर हो, कन्फर्म हो?
स्योर कन्फर्म हो।
हेर्नुहोस् त एकदम। बालेन शाहलाई यहाँले कसरी चिन्नुहुन्छ
एक वर्ष अगाडि चाहिँ गजबले चिन्थेँ, उहाँभन्दा गजब मान्छे कोही छैन जस्तो लाग्थ्यो।
अहिले चाहिँ? ओके आहा
अहिले चाहिँ उहाँभन्दा ठिक ठिक मान्छे कोही छैन जस्तो लाग्छ।
आहा
म चाहन्छु चाँडै नै फेरि बालेन शाह जस्तो गजब मान्छे कोही पनि नहोस् भन्ने चाहना छ मेरो।
यसलाई पोजिटिभ बुझौँ कि नेगेटिभ बुझौँ?
अब यो कसरी बुझ्नुहुन्छ? म पहिला चाहिँ बालेन शाहभन्दा गजब कोही पनि छैन जस्तो लाग्थ्यो, अहिले बालेन शाह ठिक ठिक लाग्छ।
आहा
मेरो चाहना भित्रै
तपाईँको नजरमा बालेन शाह डाउन हुँदै गएको हो अहिले चाहिँ भएको मुख्य कारण होइन।
अहिले चाहिँ भयो। म चाहन्छु जो खोइ त्यो चाहिँ मलाई थाहा भएन। म चाहन्छु एक वर्ष अगाडि या 6 महिना अगाडि उहाँको जे इमेज थियो त्यही होस् भन्ने मेरो चाहना, त्यो देख्न चाहन्छु म।
ओके ओके अब अर्को क्वेसन यहाँको लागि, नायिका, नेपाली चलचित्र उद्योगको सफल नायिका पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ।
मलाई मनपर्ने मान्छे हो।
अब उहाँको फिल्म अहिले पोस्टमा गइरहेको होला अहिले, रेखा थापा, स्योर अथवा?
नायिका निर्माता पोस्टमा जाने भनेपछि अहिलेसम्म पनि काम गरिरहेको त रेखा थापा त हो नि त्यो जेनेरेसनमा।
ओके म अर्को क्वेसन यहाँलाई सोधेँ, उहाँ विवाहित हुनुहुन्छ?
विवाहित, रेखा थापा पनि विवाहितै हो। झरना थापा, ए झरनाको पोस्टमा छैन, रेखा थापै हो।
झरना थापा, रेखा थापा। उहाँ अब होइन, उहाँको कलाकारिताको हिसाबले पोस्टमा भएको, उहाँ एज अ प्रड्युसरको पोस्टमा नभनौँ न, उहाँको फिल्मको अहिले सुटिङ सिद्धिएर अहिले पोस्टर काम भइरहेको जस्तो मलाई लाग्छ।
अहिले पोस्टमा काम भइरहेको नायिकाको फिल्म भनेपछि को छ त्यो? एउटा रेखा थापा हो होइन, झरनाजीको छैन होइन, अरू चाहिँ ठ्याक्क नायिकाको
छैन। मैले तपाईँलाई जुन एउटा क्लु दिइरहेको छु होइन, यदि योभन्दा पहिला तपाईँ र मेरो भेट भएको भए त्यो क्लु म दिन्न थिएँ, तर आज तपाईँ आउनुभएको छ, यो त्यो क्लु दिइरहेको छु।
यो पोस्टको विवाहित भनेर ठ्याक्कै चाहिँ खोइ आएन।
आहा
अब निताको नि फिल्म पोस्टमा, निताको पनि, निता ढुङ्गाना सायद हुनसक्छ।
आहा आहा निता भन्नुहुन्छ अथवा कोही भन्नुहुन्छ, अथवा एकजना भएको को हो?
ए निता र रेखामा मात्रै मिले मिले।
ओके, हेर्नुहोस् त,
ए पूजा शर्मा, ए उहाँले काम गरेर चाहिँ पोस्टमा भयो विवाद।
पूजा। आहा आहा आहा।
ए ठिक छ ठिक छ।
अस्ति एउटा म न्युज हेरेको थिएँ, पूजा शर्माको बिहामा सोभित बस्नेतको अनुपस्थिति एकदम मिल्ने मान्छे, के हो यो?
होइन यस्तो भयो त्यो बेलामा पूजाजीको बिहा भयो। बिहा चाहिँ फेरि मलाई 40 दिन अगाडि थाहा थियो। हेर्नुहोस्, पहिलो बिहाको डेट फाइनल हुनसाथ उसले मलाई फोन गरेको, दाइ 20 गते बिहा अहिले भनिदिइहालेँ नि, ल ल कसैलाई नभन्ने फेरि।
थाहा थियो, फोन गरेको थियो।
ए मलाई किन भन्नु पऱ्यो यार, तिमीहरूले भनेपछि भन्नुलाई नि, नभनै भने 40 दिन अगाडि भनेको थियो। बिहाको दिनमा घरबाट तयारी भएर बिहाको लागि घरबाट निक्लिने भनेर हाम्रा अहिले एकजना पाका पत्रकार भने अहिले कुमार आचार्यजी, उहाँलाई पनि बाटोमा म पिकअप गर्छु भनेको थिएँ।
कुमार आचार्य
अर्को अर्जुन भन्ने भाइलाई पनि भनेको थिएँ। घरबाट निक्लेँ, ठ्याक्क कालीमाटी आइपुगेको थिएँ। यता डिसिएनबाट फोन, फाइल आइपुगेको छैन, फिल्म रिलिज छ।
भयो। ओके,
उताबाट फोन, हेर्नु न फाइलमा त यो क्रप्ट भएछ, यो भएछ, ल अनि यो ब्याकग्राउन्ड छुटेछ। अब यो फिल्मको रिलिजमा त्यही हो तनाव। अब त्यहाँ गएर गइदिएँ, फिल्म कहीँ पनि हलमा जाँदैन। यसरी कुदाएको त त्यहाँ जान्छु भनेको थिएँ। हाम्रो दुवैजनालाई बाटोमा कुरा कुरै छ घरमा, यता कुद्दा कुद्दा बेलुका 7 बजे मात्र काम सकियो। अब त्यसपछि ठुलो गाली खाइन्छ भनेर चुप लाएर बसेँ। नभन्दै भोलि भोटुङ टुङ टुङ गालीका म्यासेज बर्सात हुन थाले। चुप्प लाएर बसेर हिजो एकैचोटि त्यसको रिटर्नमा चाहिँ फिल्म हेर्न आउने है भनेर निम्तो पठाइदिएँ प्रिमियरको।
भने ओके, भन्नेले त के भन्यो भने पूजाले बोलाएन भन्ने भन्ने।
आउँछु म, होइन होइन सबभन्दा पहिला बोलाएर मसँग त म्यासेजै छ होइन, यसरी गालीको म्यासेज नआएपछि अनि हिजो त्यसपछि केही बोल्न सकिनँ, गाली आउँछ थाहा छ मलाई, यसले त मारिहाल्छ मलाई पूजाले त। अनि त्यसपछि हिजो एकैचोटि प्रिमियरको कार्ड पठाएको त आउँछु म त कहाँ, यहाँ नआउने त्यहाँ आउँछु भनेर उफ्रिन थालेँ। तर एकदम मनपर्ने मेरो मान्छे, एकदम मनपर्ने, उसको लागि जहिले पनि अगाडि सर्ने मान्छे हो म चाहिँ।
ओके, ओके, भनेपछि यो केही पनि भएन, अस्ति आएका न्युजहरू पनि उही विगतको जस्तै भयो होइन?
केही पनि होइन, यो केही पनि होइन, भएको छ केही पनि होइन यो।
ओके, अब अर्को क्वेसन, उहाँ नेपाली फिल्मको अहिले पनि हिरो जस्तै लाग्ने क्या,
भुवन केसी
भुवन दाईभन्दा अलिकति पछिल्लो पुस्ताको उहाँ,
अहिले पनि हिरो लाग्ने
हेर्दाखेरि पनि वा हिरै हो भन्ने फिल हुन्छ कि धीरेन शाक्य अथवा धीरेन शाक्य?
धीरेन शाक्य, त्यही होला। धीरेन शाक्य जहिले हेर्दा नि ओहो भने जस्तो लाग्छ, स्योर।
स्योर हो? भन्नु, हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको रहेछ, जहिले पनि हिरो लाग्छ होइन?
हो त, जहिले पनि हिरो लाग्ने कि धीरेन शाक्य र भुवन केसी।
ओके, अब अर्को क्वेसन, उहाँ गायक पनि नायक पनि, प्रकाश सपुत, स्योर?
प्रकाश सपुत, त्यही त होला। गायक पनि एउटा रामकिशन ढकाल हो, एउटा एम बराल हो, एउटा प्रकाश सपुत।
आहा आहा,
अहिलेको हिसाबमा त प्रकाश सपुतै होला।
प्रकाश सपुतै भन्नुहुन्छ। हेर्नुहोस् त, उहाँको बारेमा भन्नुभयो भने के भन्नुहुन्छ?
उहाँ गायकै भन्नुपर्छ।
आहा, तपाईँले केही दिन अगाडि भन्नुभयो यो बारेमा।
मैले भने प्रकाश सपुत भनेको एकदम राम्रो गायक हो।
आहा,
गायकको लागि जे कन्टेन्ट चाहिन्छ नि दिन सक्ने मान्छे हो कि। प्रकाश सपुत भनेको गायकै भन्नुपर्ने मान्छे हो। चलचित्रको एक्टिङ फिल्ड उहाँको लागि होइन जस्तो लाग्छ।
प्रकाश सपुतलाई भन्न सक्नुहुन्छ तपाईँ फिल्ममा नआउनुहोस्
फिल्ममा नआउनुहोस् त म भन्दिनँ, त उहाँको कुरा हो।
अनि?
मेरो हिसाबमा प्रकाश सपुत के राम्रो भन्दा म चाहिँ गायक राम्रो भन्छु कि उसलाई। उहाँ कलाकारिता अभिनय भन्दा नि गायकको लागि चाहिँ गायकको चाहिँ खानी हो जस्तो लाग्छ मलाई। उहाँ गायक बाहेक उहाँ प्रकाश सपुतलाई चाहिँ तँ गायकै बन, गायन क्षेत्रमै बस भनेर भगवान्ले वरदान दिएर पठायो कि। अब अहिले मलाई आएर चाहिँ सोभित बस्नेत चाहिँ क्रिकेटर बन भनेर हुन्छ, म जान्दै जान्दिनँ होइन, फुटबल खेल भनेर हुन्छ मलाई
तर प्रकाशजीको फिल्म हेर्नुभयो? ओके, जान्दै जान्दैन। यसरी बुझौँ त्यसो भए फिल्म क्षेत्रमा प्रकाशजीले चाहिँ एक्टिङ जान्नु भएन, तपाईँले हेर्नुभयो, त्यही भएर तपाईँले गायककै बन्नुहोस् भनेर सल्लाह दिनुभएको छ, यसरी बुझौँ?
होइन। एक्टिङ गर्न जान्दैन भन्दा नि उहाँ गायकमा जति पोख्त हुनुहुन्छ एक्टिङमा पोख्त होइन होइन।
होइन। ओके,
जस्तो गीतको अनुभव मलाई पनि छ, मलाई बिटको पनि अनुभव छ, गीत हरेक म्युजिकको म सब जजमेन्ट गर्न सक्छु, तर मलाई गीत गाउनु दियो भने के हुन्छ त? त्यो मेरो विषय नै होइन नि त।
विषय
यसले गर्दा प्रकाशजी चाहिँ गायकको लागि चाहिँ एकदम सक्षम मान्छे हो। उहाँलाई भगवान्ले गायकै बन र गायक गरेर खा भनेर पठाएको मान्छे हो कि
सोभित बस्नेतलाई निर्देशन गर भनेर भगवान्ले पठायो,
हो। मलाई फेरि हिरो बन भनेर पठाएन, हिरो बन्न आएको नि, तर ऊ प्रकाशजीको जस्तै भयो कि, त्यहाँ कहीँबाट पनि केही पनि नभयो कि।
तपाईँ हिरै बन्न आउनुभएको थियो होइन?
अनि
ओके, उहाँ रिलिजको हिसाबले दुईवटा फिल्म रिलिज भयो, अहिले अब स्टार भन्ला कसैले Superstar Samir Bhatt, sure confirm.
समीर भट्ट। sure Confirm हो त।
हेर्नुहोस् त उहाँको बारेमा केही भन्नु पऱ्यो भने।
डाइरेक्टर छान्न नजान्ने हिरो समीर भट्टको जुन क्रेज छ नि, जसरी उसलाई दर्शकहरूले मन पराउनुहुन्छ नि, यो मान्छेले राम्रो डाइरेक्टर छान्ने हो भने र राम्रो डाइरेक्टर चिन्ने हो भने अहिले कोही पनि हिरोले यसलाई भ्याउँदैन समीरलाई चाहिँ।
ओके, अब अहिलेसम्म समीरजीको दुईवटा फिल्म आयो।
दुइटै डाइरेक्टर झुर भइदियो नि, भएको देखाएको हो नि। त्यो दुइटै फिल्म जति चल्यो समीर भट्टको क्रेजले चल्यो होइन। कसले चाहिँ ढोकाबाट बाहिर निक्लेपछि क्या बबाल फिल्म त भनेन नि, समीर भट्ट क्या भनेर निक्लियो हो नि त। त्यसले गर्दा उसले राम्रो डाइरेक्टर, राम्रो टिम चाहिँ राम्रो छाने हो। फेरि टिम चाहिँ राम्रो, प्रोडक्सन राम्रो, डाइरेक्टर छान्न जानेन कि। डाइरेक्टर छान्ने हो भने कोही पनि हिरोले अहिले समीर भट्टलाई नच्याए हुन्छ। किन डाइरेक्टर छान्न नजान्दाखेरि त यत्रो क्रेज छ भने राम्रो डाइरेक्टर छानिदियो भने के हुन्छ होला?
सोभित बस्नेतले पाउनुभयो भने कसरी खेलाउनुहुन्छ समीर भट्टलाई?
त्यो त पछिको कुरा हो, तर अहिलेसम्म चाहिँ उसले जति खेल्यो उसले डाइरेक्टर छान्न जानेन।
भने समीरको क्रेजले चल्यो, डाइरेक्टर अहिले समीरको फिल्मको डाइरेक्टर राम्रो होइन।
समीरको क्रेज र समीरले खेलेको प्रोडक्सनको क्रेजले भन्छु अझ। समीरले खेलेको प्रोडक्सनले राम्रो फिल्म बनाउने भनेर नाम भएको, समीर एउटा स्टार भएको, त्यसले चल्यो
प्रोडक्सनलाई पनि तपाईँ क्रेडिट दिनुहुन्छ अनि समीरलाई पनि दिनुहुन्छ, डाइरेक्टरलाई किन क्रेडिट दिनुहुन्न भने क्या?
हो। प्रोडक्सनले त राम्रो फिल्म, एकछिन एकछिन यस्तो के, प्रोडक्सनले जसले एउटा फिल्ममा 5 करोड खर्च गर्छ भने त्यो प्रोडक्सन राम्रो होइन, उसले त केही पनि कम्प्रोमाइज नगरे हो नि त होइन। तर के हो भने त्यो जति खर्च गरे नि त्यसलाई मिलाएर राम्रो बनाउन सकेन भने के मतलब हो त? ए भन्न चाहन्छु म, डाइरेक्टर छान्नुपर्छ राम्रो र फिल्म हेर्दा फिल्म लाग्नुपर्छ। समीरलाई कसैले पनि भ्याउँदैन।
ओके, नेपाली चलचित्र एकदमै सफल कलाकार, तपाईँले उहाँको बारेमा धेरै बोलिराख्नु भएको हुन्छ,
भुवन केसी होला त्यसो।
भुवन केसी। अरू
मैले एकदम बोल्ने भने भुवन केसी राम्रो होस् नराम्रो होस्,
अरू
भुवन केसी मैले लगभग बोल्ने त भुवन केसी नै हो।
नेपाली चलचित्र उद्योगका सुपरस्टार
सुपरस्टार भनेपछि नि भुवन केसी नै हो।
भुवन केसी।
मलाई चाहिँ त्यस्तो लाग्यो।
अझै भनौँ, अझै एउटा क्लु दिउँ।
अर्को अब के चाहिँ मैले धेरै बोल्ने राजेश हमालजी।
ओके, भुवन केसी, राजेश हमाल, अरू कसको बारे बोल्नुहुन्छ?
अरूको बारेमा त मैले बोलेको छैन।
म सेकेन्ड क्लु जाउँ, दुईजना मात्रै एकजना हुनुहुन्छ होला भन्नु, भुवन दाई अथवा राजेश दाई
सुपरस्टार भनेपछि चाहिँ भुवन केसी नै हो।
भन्नुहुन्छ। ओके, हेर्नुहोस् त, राजेश हमाल रहेछ।
राजेश हमाल रहेछ, महानायक भन्नु पर्थ्यो नि त।
तपाईँ आफै महानायक मान्नुहुन्न
सुपरस्टार भनेपछि मलाई भुवन केसी दिमागमा आयो कि हो।
भुवन केसी। तपाईँले कुनै समयमा उहाँको बारेमा सुपरस्टार भन्दाखेरि उहाँ चाहिँ सुपरस्टार हो भन्नुभएको थियो, तपाईँले त्यति बेला के भन्नुभएको थियो भने, अब यहाँ कुरा के आयो भने तपाईँले के भन्नुभएको थियो भने राजेश हमाल महानायक होइन सुपरस्टार हो भन्नुभयो, तपाईँ विवाद पनि पर्नुभयो, गाली पनि खानुभयो।
त्यति बेला मैले सत्य बोलेको थिएँ
अब अहिले मैले सुपरस्टार भनेर राजेश हमालको फोटो राख्दा फेरि राजेश हमाल त महानायक हो भन्नु के हो यो?
होइन। अहिले अरूले जे भन्छ त्यतातिर लाग्यो नि त। किन भन्दा राजेश हमाल जस्तो चम्किलो तारा कोही पनि होइन नि।
ओके, आहा
जस्तो हामीले आकाशमा राति सबभन्दा चम्किने ध्रुव तारा भन्छ, त्यहाँ फोकस जान्छ नि।
आहा।
यो हो भनेको त्यति बेला अब अलिक बुझिएन होइन। अनि त्यसले गर्दा मैले अब सबले जे भन्छ त्यसमा नि मैले अब सबले हो भनेपछि मैले पनि हो भन्नुपर्छ नि, त्यसरी लागेँ
अब के भन्नुहुन्छ त आजको यो क्वेसनबाट? मैले तपाईँलाई राजेश दाईको होइन, राजेश दाईको फोटो देखाएँ, तपाईँलाई मैले सुपरस्टार भनेर भने, तपाईँले राजेश दाई भन्नु भएन, भुवन दाई भन्नुभयो होइन?
म त आजको होइन त्यति भुवन केसी भन्यो।
तपाईँले यहाँ त महानायक भन्नु पर्थ्यो नि, अनि चिन्थ्यो भन्नुभयो।
हो हो, म त त्यही भनेर चिन्छु अहिले।
अब तपाईँ के भयो आजबाट तपाईँ के भन्नु राजेश दाईलाई महानायक भन्नु?
म त आज होइन, 1-1.5 वर्ष 2 वर्ष महानायक नै भन्छु म।
एउटा कुरो सोध्छु ल, अब तपाईँलाई तपाईँको सफलतामा राजेश दाईको पनि धेरै साथ छ, 17वटा फिल्ममा काम गर्नुभएको छ र तपाईँको हिट फिल्मको कुरा गर्ने हो भने राजेश दाईकै हुन्छ कि, तर यता कता तपाईँले राजेश दाईको बारेमा पोजिटिभ भन्दा बढी नेगेटिभ बोलिदिनुहुन्छ।
17वटा फिल्म काम गरेँ राजेश हमालको छ। मैले नेगेटिभ चाहिँ कहिले पनि बोलेको छैन राजेश हमालको।
जस्तो भनौँ न, रोजाइको कुरामा जाँदाखेरि राजेश दाईलाई कसैसँग रोजाइमा पारिदियो भने कसैले पार्छ नि त, छ नि त अहिले होइन उमा, तपाईँले राजेश दाईलाई रोज्नुहुन्न, अर्कोतिर रोज्नुहुन्छ होइन। अब राजेश दाईलाई महानायक बन्यो भने राजेश हमाल महानायक होइन सुपरस्टार भन्नुहुन्छ। अब यही बेला पनि मैले तपाईँलाई यदि मैले शिव दाई, भुवन दाई, राजेश दाईलाई तिनजनामा एकजना रोज्नुहोस् भने तपाईँको रोजाइमा राजेश दाई पर्नुहुन्न कि?
होइन, म यस्तो त्यसरी अहिले के भन्छु भन्दाखेरि होइन, कुन किसिमको रोजाइमा भन्छु म।
के हो यो, किन यो? आहा,
जस्तै पर्सनल्ली तँलाई राम्रो को भन्यो भने म भुवन केसी नै भन्छु पर्सनल्ली सम्बन्ध।
भुवन केसी भन्छु, ओके, सम्बन्ध, आहा,
प्रोफेसनल्ली त तेरोलाई को राम्रो भने म जहिले पनि राजेश हमाल भन्छु, किनभने मैले 17वटा फिल्म काम गरेँ।
राजेश हमाल भन्छु, आहा, ओके।
त्यो कुन किसिमको भन्ने हुन्छ नि।
तर यति हुँदा पनि ओभरअल भन्दाखेरि चाहिँ नि होइन, मलाई पनि लागेको कुरो अडियन्सले पनि तपाईँलाई त्यही नै भन्छन् होइन, राजेश दाईको बारेमा चाहिँ सोभित बस्नेत त्यति पोजिटिभ छैन भन्ने एउटा गुनासो छ क्या।
त्यस्तो होइन, पोजिटिभ नभए त 17वटा फिल्म काम नै गर्ने थिएन।
होइन, त्यो बेलाको बेला अहिले पछिल्लो समयमा चाहिँ
र 17 फेरि होइन, पछिल्लो समय पनि होइन, पछिल्लो समय त जस्तो उहाँले फिल्मै खेल्नु भएको छैन होइन, एउटा खेल्नुभयो क्या अरे, त्यो पनि धेरै पछि साइड हिरो भएर, मतलब उहाँले फिल्मै खेल्नु भएको छैन अहिलेसम्म भनेपछि।
कुन चाहिँ फिल्ममा side hero?
अस्ति नरसिंहमा थियो क्या अरे होइन, भन्न खोजेको के भने होइन, उहाँले खेलेको चिज हो, यो यथार्थ हामीले किन स्वीकार्न नसक्ने?
Okay, side hero. यहाँ पनि तपाईँले राजेशलाई साइड हिरो बनाइदिनु।
उहाँ सपोर्टिङ हिरो खेल्नु भयो होइन, हो यो चिज हामीले भनिदिनुपर्छ कि।
ओके,
र उहाँ जस्तो मान्छेले यो ग्याप पछि सपोर्टिङ हिरो फिल्म खेल्न हुँदैन। हरेक मान्छेले राजेश हमाललाई चाहिँ मेन क्यारेक्टर भएर जसरी शाहरुख खान कमब्याक गर्यो नि बलिउडमा, त्यसरी बलिउड राजेशजी कमब्याक गर्नु पर्थ्यो कि मलाई लाग्ने कुरो कि। अहिले आएर पनि उहाँ सपोर्टिङ खेल्न पर्थ्यो, किन राजेश हमालको त आफ्नो एउटा क्रेज छ नि, यस्तो लाग्छ मलाई चाहिँ त्यो लाग्छ।
भनेपछि राजेश हमालले कमब्याक गरेको फिल्म पनि तपाईँ सपोर्टिङ रोल भन्दै हुनुहुन्छ।
सपोर्टिङ खेल्नुभयो कि उहाँले मेन क्यारेक्टर खेल्नु।
ओके, गर्नु पर्थ्यो।
आजको मितिमा पनि राजेश हमालमाथि फिल्म बन्यो भने सबैजना हेर्न जान्छ। नरसिंहको बेलामा के भयो थाहा छ, राजेश हमाल भनेर सब एकजना हेर्न गयो, हेर्ने मान्छेले ऊ त सपोर्टिङ हिरो पो रहेछ, हिरो त अर्कै रहेछ यार भनेर उसले 20जनालाई बाँडिदियो कि, त्यो भयो कि।
ओके,
मैले भन्न राजेश हमालमाथि फिल्म बनायो भने आज पनि सुपरहिट हुन्छ, तर राजेश हमाल माथि नै हुनु पऱ्यो कि।
तपाईँले किन त्यो काम गर्नु भएको छैन त? तपाईँले त राजेश दाइसँग त 17वटा फिल्म खेल्नुभयो।
मैले अहिले होइन, म नै 10 वर्षपछि 9 वर्षपछि फिल्म बनाएँ बल्ल, अब बनाउँदा सोध्छु म नै 9 वर्षपछि फिल्म बनाइरहेको छु।
ओके, त्यो पनि हस्। समयको लागि धन्यवाद र पिआर र तपाईँको आगामी दिनको लागि सफलताको शुभकामना। पिआर सुपरहिट भएको होस् अथवा सुपरहिट होस् भन्ने कामना पनि गर्छु।
हस्, धन्यवाद।
दर्शक, आजको कार्यक्रममा निर्माता निर्देशक सोभित बस्नेतसँग कुराकानी भयो। सोभितजीको पिआर यो 26 गतेबाट रिलिज हुँदैछ। अब सोभित बस्नेतको कारणले गर्दा तपाईँ फिल्म हेर्नुहुन्छ हेर्दिनुहुन्न म भन्दिनँ, तर सोभितजीले के भनिराख्नु भएको छ भने मैले राम्रो फिल्म बनाएको छु, सबैतिरबाट राम्रो रेस्पोन्स आएको फिल्म बनाएको छु, त्यही भएर पनि हेरिदिनको लागि आग्रह गर्नुभएको छ। मैले पनि के आग्रह गरेँ भने सोभित बस्नेत नेपाली फिल्म इन्डस्ट्रीलाई चलायमान बनाउने मेकरमध्येका एक हुन् र अहिले पनि एउटा विदेशमा गएर मेहनत गरेर फिल्म बनाउनु भएको छ। अवश्य पनि एकचोटि पिआर हेरिदिनको लागि अनुरोध गर्दै सोभित बस्नेत र पिआर टिमलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।